समाजको आँखा खोल्नका निमित्त अथवा समाजमा रहेका सामाजिक भनिएका व्यक्तिहरूको आँखा खोल्नका निमित्त यहाँहरूको आँखाले, यहाँहरूको हेराइले, यहाँहरूको यो तालिमले पक्कै पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ।
आफू, परिवार, समाज र राष्ट्रका लागि एवं अन्तर्राष्ट्रका लागि यो समृद्धताको एउटा संवाहक हो पत्रकारिता।
दुनियाँमा, इन्टरनेटको दुनियाँमा लैजानको लागि चाहिँ हामीले अहिलेको युगलाई प्रयोग गरिएन भने यो पुस्तान्तरण, यो अहिलेको यो अस्तित्व कतै बिलाएर जान्छ।
भाइहरूले, बटुकहरूले जुन अनुभवहरू यहाँहरू सामु राख्नुभयो त्यो नै मेरो सफलता हो भन्ने चाहिँ मलाई लाग्छ।
केवल पत्रकारिताको पेसामा आबद्ध हुनका निमित्त मात्र होइन, यो समाजमा केही 200-400 मान्छेको बिचमा आफ्नो बोलीचालीका कुराहरू कसरी प्रस्तुति गर्ने भन्ने कुराको चाहिँ नि ज्ञान पनि यो तालिमबाट प्राप्त हुन्छ।
र विद्यार्थीहरूमा पक्कै पनि केही चाहिँ परिवर्तन हुनेछ, केही कुरा चाहिँ यसबाट चाहिँ यसको नतिजा राम्रो आउनेछ भन्ने चाहिँ मैले अपेक्षा पनि राखेको छु।
यसले चाहिँ हाम्रो जीवनलाई अवश्य नै सफल, सक्षम र जीवनोपयोगी बनाउँछ भन्ने म आशा गर्दछु।
पत्रकारिता कसरी गर्ने, पत्रकारिता भनेको के हो, पत्रकार भनेको के हो, सूचना आदान प्रदान कसरी हुन्छ भन्ने कुरा धेरै कुरा सिकेका छौँ।
तपाईँका कुरा, हाम्रा कुरा, हामी सबैका कुरा, सिधा प्रश्नका सिधा कुरा, तपाईँ हामी सबैले हेर्नै पर्ने हेर्ने कुरा।
यो कार्यक्रमको अत्यन्तै महत्त्वपूर्ण पक्ष यो कार्यक्रममा सहभागी भएर विभिन्न आफूमा भित्र रहेका शिक्षाका भावनाहरू जनतासम्म लानलाई समेत यो सिकाइबाट महत्त्वपूर्ण सिकाइ सिक्नुभएको छ भन्ने हामीले आशा पनि गरेका छौँ। र त्यही आशालाई यहाँनिर ल्याएर हामीले चाहिँ यहाँहरूका बिचमा राखेका पनि छौँ। आदरणीय बटुक भाइहरू र सम्पूर्ण पत्रकार मित्रहरू, यो गुरुकुलमका आदरणीय अध्यक्षज्यू, आदरणीय प्राचार्यज्यू र सम्पूर्ण गुरुवर्गहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, आज हेर्ने कुरा डट कमले वास्तवमै देशभरि अत्यन्तै आफूलाई फड्को मारेको छ। यसको स्थापना निकै कम समयमा भए पनि, छोटो समयको भए पनि यसले आफूलाई अत्यन्त उजागर गरेर देशका विभिन्न खाले घटनाहरू, चाहे ती दुःखदायी घटनाहरू, चाहे प्रेरणादायी घटनाहरू, चाहे सुखका घटनाहरू अथवा जनतालाई सुसूचित गराउने क्रममा अत्यन्तै अब्बल दर्जाको मिडियाको रूपमा आफूलाई स्थापित गरेको छ। र स्थापित गर्ने क्रममा उसले अहोरात्र यसका सञ्चालक चाहिँ भूपराज बस्याल लगायत यसको टिम जसरी खटेको छ, आगामी दिनमा पनि यसको खटाइ जनतालाई सुसूचित गराउनेका निमित्त र यो देशको चाहिँ एउटा राज्यको एउटा चाहिँ महत्त्वपूर्ण अङ्गको हिसाबले पनि जनतालाई चाहिँ सुसूचित गराएर भएका विकृति, विसङ्गति र राम्रा नराम्रा सबै खाले घटनाहरूलाई जनता सामने लानका निमित्त अझै यो निखारियोस् र यसमा रहेका केही कमी कमजोरीहरू छन् भने पनि त्यसलाई चाहिँ अझै निखारेर अगाडि बढोस्, यो शुभकामना दिन चाहन्छु। विगतमा पनि हामीले गल्याङ नगरपालिकाको गल्याङ बजारमा, वार्ड नम्बर 2 को गल्याङ बजारमा यो कार्यक्रम राखेका थियौँ। अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै सान्दर्भिक रूपमा सम्पन्न भएको थियो र त्यहाँ उत्पादन भएका पत्रकारहरू मैले यहाँ पनि देखेको छु र विभिन्न क्षेत्रमा त्यहाँ उत्पादन भएका पत्रकारहरूले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। र आज यो रामदीको गुरुकुलममा जुन कार्यक्रम गर्ने हामीले एउटा अठोट बनायौँ, सबै सल्लाह गऱ्यौँ र यहाँ कार्यक्रम गरियो र मलाई आशा छ विद्यार्थी भाइ बहिनीहरूले आफ्नो अनुभवमा पनि लेख्नु भएको रहेछ कि विद्यार्थी बटुक भाइ बहिनीहरूसित रहेका आफूभित्र रहेका शिक्षाहरूलाई एउटा चाहिँ यो पत्रकारिता मार्फत अझै निखार ल्याउनका निमित्त पत्रकारिता मार्फत आफ्नो विकास त यहाँहरूको हुनेछ, समाजका विकासका निमित्त, समाजमा रहेका विसङ्गतिहरूका विरुद्ध लड्नका निमित्त अथवा समाजको आँखा खोल्नका निमित्त अथवा समाजमा रहेका सामाजिक भनिएका व्यक्तिहरूको आँखा खोल्नका निमित्त यहाँहरूको आँखाले, यहाँहरूको हेराइले, यहाँहरूको यो तालिमले पक्कै पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। र आगामी दिनमा यहाँबाट पनि पक्कै पनि भाइहरू पत्रकारको रूपमा, बहिनीहरू पत्रकारको रूपमा लाग्नुहुनेछ, पेसा अँगाल्नुहुनेछ, त्यो विश्वास मैले लिएको छु। र यहाँहरूले अन्य कामहरू गर्नुहुन्छ शिक्षाका क्षेत्रमा बटुक भएर एउटा चाहिँ यहाँ यो गुरुकुलमले अत्यन्तै महत्त्वपूर्ण राम्रो रिजल्ट दिएको छ। हाम्रो गल्याङ शिक्षा शाखा प्रमुख पनि यहाँ हुनुहुन्छ। गल्याङको शिक्षा क्षेत्रमा गुरुकुलमको अत्यन्तै महत्त्वपूर्ण भूमिका छ र गुरुकुलमले गल्याङको शिक्षा विद्यालयहरूमा राम्रो रिजल्ट पनि दिन सकेको छ। विगतका वर्षहरूमा धेरै राम्रो यहाँबाट रिजल्ट आयो र त्यो निरन्तरता राख्न चुनौती नै छ, त्यो चुनौतीलाई स्वीकारेर अगाडि बढ्नुपर्छ। र त्यसका बावजुद फेरि यहाँहरू अन्य क्षेत्रमा लाग्नुहुने नै छ, तर पनि पत्रकारितामा पनि यहाँहरू लाग्नुहोस्। पत्रकारिता नभइकन हामीले सुन्ने गरेका छौँ, हामीले देख्ने गरेका छौँ। पत्रकारले आँखा नखोलिदियो भने मैले पनि हिजो एउटा उसमा संसदमा प्रधानमन्त्रीको वक्तव्य सुनेको थिएँ, तर पत्रकारले आँखा नखोलिदिएको भए मैले त्यो ख्यालै गरेको थिइनँ। त्यस कारण पत्रकारले एकदमै सूक्ष्म तरिकाले अध्ययन गरेको हुन्छ, पत्रकारले सूक्ष्म तरिकाले हेरेको हुन्छ। त्यो हेराइ हामी सामान्य पुग्छ र हामीले पनि एउटा समाजमा के गर्न सकिन्छ, समाजमा सम्पन्न र विपन्न दुवै पक्षलाई के गर्न सकिन्छ र समाजको विकासका निमित्त के कामहरू गर्दा राम्रो हुन्छ र तुरुन्तै प्रभावकारी हुन्छ र लङ टर्मसम्म त्यसलाई चाहिँ प्रभावकारी बनाउन सकिन्छ। यसरी चाहिँ हामीले काम गर्नका निमित्त यो पत्रकारिता जगतले आँखा खोल्नुपर्छ। पत्रकार भन्ने बित्तिकै अहिले अलिकति नराम्रो दृष्टिकोणले पनि हेर्ने चलन छ, तर मलाई के मैले अहिले बिस्तारै महसुस गरेको छु, अब पत्रकारितामा निखार आएको छ। सबै भाइ बहिनीहरूले राम्रा कामहरू मात्रै गर्दै जानुभएको छ र पत्रकारले एउटा समाचार सम्प्रेषण गर्दा यो एकदमै भरपर्दो सूचना हो र प्रभावकारी सूचना हो भन्ने खालको सम्प्रेषण गर्नुहुनेछ। त्यो कुरामा यहाँहरूले ध्यान दिनुपर्छ। र वास्तवमा मैले अघि नै यहाँ हेरिराखेको छु, विगत धेरै वर्षदेखि अहिले पनि हेरेको छु कि बटुक भाइहरू यहाँ हुनुहुन्छ, जो धेरैजसो घरमा आमा, कसैको आमा हुनुहुन्न, कसैको बुवा हुनुहुन्न, कसैको को छैन, यसरी पनि यहाँ त्यो भाइहरू बहिनीहरू यहाँ चाहिँ हुनुहुन्छ। उहाँहरूलाई हेर्दाखेरि के लाग्छ भने समाजमा यस्ता खालका भाइहरू जो चाहिँ घरमा चाहिँ अभिभावकविहीन हुनुहुन्छ, उहाँहरू वास्तवमा विगतमा यो चाहिँ गुरुकुलम नखुल्दैको स्थिति हुने भने कहीँ कसैकोमा आश्रय लिनुपर्ने, कसैकोमा गएर बस्नुपर्ने, पढाइबाट वञ्चित हुनुपर्ने, शिक्षाबाट वञ्चित हुनुपर्ने र अत्यन्तै आफूलाई चाहिँ एउटा समाजको भिन्दै अङ्गको रूपमा अथवा चाहिँ समाजको चाहिँ दोस्रो अङ्गको रूपमा लिनुपर्ने र समाजमा आफू चाहिँ सामाजिक चेतनाभन्दा भिन्न हिसाबले बस्नुपर्ने, बाल श्रममा, बाल शोषणमा अथवा अन्य हिसाबले बस्नुपर्ने जुन परिस्थिति थियो, त्यो परिस्थितिलाई यो गुरुकुलमले अत्यन्तै चिरेको छ। अरू यहाँको शिक्षाको हिसाबले, यहाँको चाहिँ आध्यात्मिक हिसाबले, सबै हिसाबले अगाडि छ। तर पनि मैले आफूले एउटा सामाजिक अभियन्ताको हिसाबले हेर्दाखेरि जुन एउटा विकृति विसङ्गति थियो पुरै चाहिँ ठप्पै रोकिएको छ र त्यो विद्यार्थी भाइ बहिनीहरूमा आफूमा भएको सक्षमता, आफूमा भएको दक्षता यहाँ प्रस्तुत गर्न पाउने र यहाँबाट उजागर गर्न पाउने र देशको एउटा मेरुदण्डको रूपमा अगाडि बढ्न, आफूलाई स्थापित गर्न ठुलो मद्दत पुगेको यो गुरुकुलमको अहिलेको शिक्षाले, गुरुकुलमको अहिलेको चाहिँ पढाइले त्यो महसुस हामीले गरेका छौँ। र आगामी दिनमा पनि आदरणीय गुरुहरूको एउटा लगनशीलता, यहाँको चाहिँ शिक्षाविद आदरणीय अभिभावकहरूको लगनशीलता र हामी एउटा छिमेकीको नाताले पनि र सामाजिक अभियन्ताको नाताले पनि यहाँहरूको बिचमा रहने एउटा चाहिँ भाइचारा सरसल्लाहले के गर्न सकिन्छ यसलाई अत्यन्तै दीर्घकालीन सोचका साथ आदरणीय मित्र गुरुले अघि कुरा राख्नुभएको छ। विगतमा हामीले यहाँ महायज्ञ गरेका थियौँ। महायज्ञका पनि धेरै कमी कमजोरीहरू पनि रहे र यसलाई पोजिटिभ चाहिँ हिसाबले पनि हेऱ्यौँ भने, अब चाहिँ सकारात्मक हिसाबले हेऱ्यौँ भने पनि धेरै सकारात्मक कुराहरू रहे। विगतमा हामीले धेरै पैसा उठाउने होडबाजीमा यहाँ आउँदै नआउनुभएका महानुभावहरूको पैसा पनि लेख्ने र उहाँहरूलाई सायद आजको दिनसम्म पनि थाहा छ कि छैन यहाँ म पैसा बोलेको छु भने त्यस्ता खालका पैसा बोलेर हामीले 1 करोड 73 लाख जस्तो लाग्छ मलाई, यति धेरै पैसा हामी उठाउने कोसिस गऱ्यौँ र त्यो चाहिँ अब अडिटिङ गर्ने, पत्रकार सम्मेलन गर्ने सबै गऱ्यौँ। तर हामी यहाँ स्थानीय साथीहरूलाई हामीले त्यो हस्तान्तरण पनि गऱ्यौँ र त्यो हामीले उठाउन सकेका छैनौँ र त्यो धेरै कमजोरीहरू त्यसमा रहेका छन्। उठाउने र यहाँ चाहिँ जुन बोलेका हुन् ती चाहिँ निर्णय गरेर लागू गर्ने कुराहरूमा साथीहरूले बोल्नुभएको छ। म मिडिया मार्फत पनि सबै जो बोल्नुभएको छ, जसले थाहा पाउनु भएको छ, आफ्नो मनमा लागेको छ म त्यहाँ बोलेको छु भन्ने साथीहरू आएर आफै स्वतःस्फूर्त रूपमा यहाँ देखिएका, यहाँ चाहिँ निर्माणका नाममा डिपिआर गरिएका कामहरूमा उहाँहरू आफै आएर काम गर्दा पनि हुन्छ र यहाँको निर्माण समितिहरूलाई यहाँको चाहिँ वडा अध्यक्ष मार्फत अथवा यहाँको अरू समिति मार्फत यहाँ काम गर्दा पनि हुन्छ। यहाँहरू धार्मिक रूपमा बोलेका रकमहरू यहाँहरूले हस्तान्तरण गर्नुहोस्, म त्यो अनुरोध पनि गर्न चाहन्छु। र जुन नेत्र गुरुले यहाँको विकासका निमित्त फेरि पनि यहाँ चाहिँ महायज्ञ गरौँ भन्ने जुन प्रस्ताव गर्नुभएको त्यसको विषयमा छलफल गरेर अगाडि बढ्नुहोस्। त्यसको लागि म पनि आफू सके अघि लाएर नभए पछि पनि यहाँहरूलाई हस्तेमा हैसियत गरेर अगाडि बढाउन म तयार छु। मैले त्यति बेला दिनबन्धु गुरुलाई भनेको थिएँ, पछि बिचमा भेट हुँदा गुरु हामीले यज्ञ महायज्ञ गरियो, महायज्ञ गरेर हामीले के प्राप्ति गर्यौँ मैले अहिलेसम्म के त्यो विश्लेषण गर्न सकेका छैन भनेको थिएँ।
उहाँले के भन्नुहुन्थ्यो भने धेरै वर्षदेखि पहिला हाम्रो यहाँ योगी आदित्यनाथ, योगी नरहरिनाथले चाहिँ महायज्ञ गर्नुभयो। त्यसपछि रामदी धाममा महायज्ञ भएको थिएन। महायज्ञ गरेर त्यहाँ भएका जति पनि आत्माहरू थिए, आत्माहरूलाई चाहिँ हामी स्वर्गमा पुर्याउने काम गऱ्यौँ। त्यहाँ रहेका आत्माहरूलाई चाहिँ आफ्नो बाटो चाहिँ खोलिदिने काम गऱ्यौँ। त्यो सम्पूर्ण सबभन्दा ठुलो महत्त्वपूर्ण पक्ष त्यो हो दाइ भन्नुभएको थियो। त्यस कारणले हामी जे काम गर्छौँ त्यसलाई चाहिँ पोजिटिभली लिगौँ र हामीले त्यसलाई चाहिँ अझै सुधारेर त्यसका शिक्षाहरूबाट लिएर आगामी दिनमा गर्ने कामहरूलाई अलिकति महत्त्वपूर्ण तरिकाले यहाँका स्थानीयलाई अत्याधिक सहभागी बनाएर हामीले त्यति बेला देखेका थियौँ। हामीले चाहिँ सानाभन्दा साना कुरा पनि बाहिरबाट किनेर ल्याउनु पर्ने र यहाँ काम गर्ने मान्छे पनि हामीले भाडामा ल्याएर काम गरेको हाम्रो चाहिँ हिसाब अडिट छँदैछ, यहाँहरूका बिचमै छ होला। त्यस कारणले ती सबै कुरालाई बिर्सेर हामीले चाहिँ एउटा नयाँ चिराले अलिक चाहिँ सूक्ष्म अध्ययन गरेर अगाडि बढेर यो आयोजना गरौँ। यो गुरुकुलम, यहाँको चाहिँ स्नानघाट, मसानघाट लगायत जति पनि घाटहरू छन् त्यसमा चाहिँ अलि हामी पछाडि परेका हौँ कि रामनदी धामको यो चाहिँ महत्त्व छ। रामनदी धामको जुन चाहिँ यो पुरानो चाहिँ ऐतिहासिक महत्त्व बोकेको धाम छ। मैले त हिजो अर्थमन्त्रीजीले पढ्दा रामदी नदीको धामको पनि कतै नाम आउँछ कि भनेको थिएँ, छुट्यो रुरु धामको नाम आयो। तर पनि भोलि यसलाई समेटेर आगामी यही सरकारको पालामा पनि केही गर्न सक्ने भयो भने हामी सबै लागेर अगाडि बढेर यसको विकासका निमित्त हामीले यो चाहिँ गण्डकी प्रदेशको मूल गेटमा पर्ने हुनाले यहाँको स्थानीय सरकारहरू जो चाहिँ के अरे स्याङ्जा जिल्लामा 11वटा स्थानीय सरकार छ, गण्डकी प्रदेश सरकारसित मिलेर बाहिरबाट आउने चाहिँ गेस्टहरू, खास गरेर इन्डियन गेस्टहरूलाई यहाँ राख्ने र गण्डकी प्रदेशभित्र के कस्ता धार्मिक हिसाबले अथवा पर्यटकीय अन्य पर्यटकीय हिसाबले जति पनि पर्यटकीय स्थलहरू छन् ती पर्यटकीय स्थलको 10-15 मिनट भयो भने भिजुअल देखाउने, उहाँहरूलाई चाहिँ एउटा खादा माला नभए पनि एउटा माला मात्रै प्रयोग गर्ने माला फुल हामीले यहाँ बिक्री नभएर अप्ठ्यारोमा परेको छ, फुल चाहिँ किनिदिने र उहाँहरूलाई 10 मिनटभित्र बसाल्ने, 10 मिनटमा चाहिँ हामीले यहाँ भिजुअल देखाउने। यी तपाईँहरूका घुम्न लायकका ठाउँहरू हुन् धार्मिक हिसाबले, अरू पर्यटकीय हिसाबले, धार्मिक पर्यटन यो हो, अरू पर्यटक यो हो भनेर चाहिँ देखाउने। चाहे तपाईँको रामदीको कालीगण्डकी हाई, तपाईँको मिरको कालीगण्डकी हाई ड्याम होस्, तपाईँको रामदीको यहाँ पर्यटक बस्नु भने सिद्ध बाबा नै उहाँहरूले चिन्नु भएको छैन, सिद्ध बाबा देखाउने, तपाईँको चाहिँ शिला शालिग्राम देखाउने, आलमदेवी देखाउने, तपाईँको गरमसुरु देखाउने, यसरी चाहिँ धेरै जति पनि तीर्थस्थलहरू छ तपाईँको चाहिँ बाटोमा छाङछाङदी पर्छ, छाङछाङदीमा पस्नुहुन्थ्यो उहाँहरू। यसरी हामीले जति पनि छ त्यो चाहिँ हामीले चाहिँ 10-15 मिनटको भिजुअल, सानो भिजुअल देखाएर उहाँहरूलाई दुई चारवटा गाडी बनाएर गरेर यहाँबाट चाहिँ एउटा सम्मानका साथ पोखरा पठाउने हो भने एकदम प्रभावकारी हुने थियो। यसरी चाहिँ अलिकति नयाँ ढङ्गको काम गरेर हाम्रो क्षेत्रको विकासका निमित्त अथवा रामदीको विकासका निमित्त, गल्याङको विकासका निमित्त हामी सबै एकजुट भएर नयाँ ढङ्गले नयाँ सोचका साथ अगाडि बढ्यौँ भने मात्रै हाम्रो विकास हुनेछ, विद्यार्थी भाइ बहिनीहरूको विकास हुनेछ र विद्यार्थी भाइ बहिनीहरू चाहिँ बाहिर जानबाट वञ्चित हुनुहुनेछ। र हाम्रो सरकारले भनेको छ अहिले 55 वर्षमा यो सरकारी कर्मचारीको चाहिँ 30 वर्ष अथवा 55 वर्ष, 30 वर्ष सेवा अथवा 55 वर्ष उमेर भनेर राखेको छ। त्यसरी 8-10 हजार रोजगारी चाहिँ सिर्जना होला, तर चाहिँ 58 वर्ष पुग्दाखेरि हुने र त्योबाट 3 वर्ष वञ्चित भएको देखिन्छ कर्मचारीहरू। त्यस कारणले यसरी भइरहेकालाई खाली गरेर नयाँ के अरे विद्यार्थीहरूलाई अथवा नयाँ चाहिँ पढेका अनुभवी मान्छेहरूलाई लानुभन्दा पनि कसरी नयाँ सिर्जना गर्न सकिन्छ रोजगारी भनेर चाहिँ हामीले विश्लेषण गर्न जरुरी छ। हामीले चाहिँ नयाँ चाहिँ सिकाइहरू, नयाँ चाहिँ उद्योग धन्दाहरूदेखि लिएर नयाँ चाहिँ पर्यटकीय विकासदेखि लिएर अरू कुरामा चाहिँ रोजगारी सिर्जना गर्न सकिन्छ। त्यस कारणले भइरहेकालाई पनि सुरक्षित दिने र नयाँ चाहिँ रोजगारी सिर्जना गर्ने र विदेशमा रहेका र यहाँ अब दक्ष जनशक्तिको रूपमा उत्पादन हुँदै गरेका विद्यार्थी भाइ बहिनीहरूलाई पनि एउटा चाहिँ रोजगारीको अवसर प्रदान गरेर देशमै बस्ने वातावरण सिर्जना गर्न हामी सबै आफ्नो ढङ्गले लाग्नुपर्छ। र सरकारले मात्रै केही गर्दैन, सरकारले राज्यलाई तपाईँहरू जस्तै पत्रकार साथीहरूको चाहिँ आज सिकाइ सिक्नु भएको छ, सिकिसक्नु भएको छ, सबै पत्रकार साथीहरूले चाहिँ राज्यलाई घचघचाउने, हामीलाई घचघचाउने र हामी समाजमा बसेका साथीहरूले उद्योग धन्दादेखि लिएर सबै कुरामा आफूलाई चाहिँ एउटा खरो उतारेर रोजगारी सिर्जना गर्ने र हामी सबै समाजको विकासका निमित्त हामी सबै लाग्ने हो भने मात्रै देशको विकास सम्भव छ। यहाँहरू सबैलाई म शुभकामना दिन चाहन्छु, खास गरेर बटुक भाइहरूलाई, बहिनीलाई सबैलाई म चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु जुन हेर्ने कुराले यहाँ त्यो ठाउँ रोजिदियो र आगामी दिनमा पनि यो कार्यक्रमलाई निरन्तरता दिनुहोस्। मेरो व्यक्तिगत तर्फबाट, संस्थाको तर्फबाट म हेर्ने कुरा .कमसित सहकार्य गरेर अन्य कार्यक्रमहरू पनि गर्न सधैँभरि तयार रहेको जानकारी गराउन चाहन्छु, किनभने यसले समाजलाई फाइदा गर्छ। हामीले समाजमा तेस्रो अङ्गको रूपमा, राज्यको तेस्रो अङ्गको रूपमा रहेको यो चाहिँ पत्रकारितालाई अगाडि बढाउनुपर्छ र मात्र देशको विकास हुन्छ, समाजको विकास हुन्छ। यो विश्वास हामीले लिएका छौँ, यो विश्वास हामीले गर्नुपर्छ। यिनै भावनाहरूका साथ सम्पूर्ण उपस्थित रहनुभएका महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। बटुक साथ भाइ बहिनीहरूलाई पनि हार्दिक धन्यवाद दिँदै मेरो आफ्नो बोल्ने क्रमबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय हिन्द।
मित्रहरू सबैलाई म एकमुष्ट रूपमा श्रीमन नारायण भन्दछु। सबैले एकपटक आवाज दिनुहोला, नारायण। अब धेरै लामो नबोलिकन यो दुई दिनको जुन कार्यक्रम हो, यो कार्यक्रम हामीलाई मानवलाई एउटा जिउने कलासँग सम्बन्धित कार्यक्रम हो। अघि केही बाबुहरूले बटुकहरूले दुई दिनको सिकाइलाई यहाँ व्यक्त पनि गर्नुभयो। कतिपय व्यक्त कुराहरू हुन्छन्, कतिपय अव्यक्त कुराहरू हुन्छन्। जीवन भनेको सिकाइ हो। हामी सिक्दा सिक्दै जीवनबाट पार पाउने हो। यो जीवन सिकाइ हो। सिकाइको प्रारम्भ जुन पत्रकारिता छ, यो हरेक किसिममा, हरेक ठाउँमा, हरेक जीवनयापनमा र आफू, परिवार, समाज र राष्ट्रका लागि एवं अन्तर्राष्ट्रका लागि यो समृद्धताको एउटा संवाहक हो पत्रकारिता। त्यसमा दुई दिनको कार्य हजुरहरूले अत्यन्त विज्ञ हाम्रा पत्रकार मित्रहरूद्वारा लिनुभयो। त्यसमा हजुरहरू पनि सौभाग्यशाली हुनुहुन्छ। र यो रामनदी धाम गुरुकुलममा अध्ययन गर्दै गरेका यी भाइ बहिनीहरूलाई समाजमा प्रस्तुति कसरी हुने, आफ्नो व्यक्तिगत जीवनमा कसरी जिउने, भाषिक शुद्धता, लेखन शैलीको शुद्धता, प्रस्तुतिको शुद्धता र समाजमा एउटा कार्यक्रमलाई कसरी चाहिँ प्रोफेसन गरेर यसलाई चाहिँ एउटा प्रेजेन्टेसन गर्ने भन्ने कुराको बारेमा धेरै सिकाउनु भएको छ र हजुरहरूले जति सिक्नु भएको छ त्यसप्रति हजुरहरू सिकाउनका लागि यो कार्यक्रम सञ्चालन गर्ने आयोजकहरूका लागि र यो संस्थालाई यति माया गरेर यहाँहरूले यो कार्यक्रम अन्त पनि धेरै ठाउँमा सञ्चालन गर्न सक्नुहुन्थ्यो र गर्दै आउनु भएको पनि छ। र यो गुरुकुलमलाई नै हजुरहरूले जुन एउटा टार्गेट गर्नुभयो यो अत्यन्त प्रभावकारी छ। अहिले पछिल्लो समयमा धेरै बोर्डिङ स्कुलहरू अनि गएर धेरै सरकारी विद्यालयहरू सहरी केन्द्रमा मात्रै केन्द्रीकृत भएको अवस्थामा यो रामनदी धामसँग जोडिएका धार्मिक, सामाजिक, नैतिक एवं सर्वाङ्गीन कुराहरूलाई मिडिया मार्फत देश तथा विदेशमा पुर्याउनका लागि पनि यो एउटा कार्यक्रम आफैमा एउटा सबल भएको छ भन्ने कुरा मेरो ठम्याइ छ। र यो कार्यक्रम दुई दिने कार्यक्रममा म पनि छोटो समयमा एउटा प्रशिक्षक भएर यहाँहरूलाई धार्मिक विषयको बारेमा म केही जानकारी गराएको थिएँ। हाम्रो वैदिक सनातन धर्मले अङ्गीकार गरेका कुराहरूलाई आत्मसात गर्दै मानवमा जिउने कलाको बारेमा हामीले बुझेर समाजलाई सभ्य बनाउने दायित्व हामी सबैको हो, हजुरहरू बटुकहरूको पनि हो, हामी प्रशिक्षकहरूको पनि हो, हाम्रा अभिभावकहरूको पनि हो। सबै मिलेर आफ्नो राष्ट्र, राष्ट्रियता र आफ्नो चाहिँ समृद्धशाली जीवनयापनका निमित्तमा अगाडि बढ्नका लागि यो एउटा कोसे ढुङ्गा साबित भएको छ। यो कार्यक्रमका आयोजकलाई धेरै आभार व्यक्त गर्दै आज आफ्ना व्यस्त समयका बावजुद पनि प्रमुख अतिथि लगायत अन्य विशिष्ट रूपमा रहनुभएका अतिथिगणहरू जो जो यहाँ उपस्थित हुनुभयो यहाँप्रति पनि धेरै धेरै आभार व्यक्त गर्दै अब यो पत्रकारिता सँगसँगै मैले हेर्ने कुरा .com अनि गएर नेपाल पत्रकार महासङ्घ स्याङ्जा शाखा, स्याङ्जा पत्रकार समाज नेपाल तथा अन्य सबै यो चाहिँ महासङ्घ मार्फत अब रामनदी धामलाई एकपटक हामीले विश्व बजारमा चिनाउन छ। आदरणीय माधव सर, मैले हजुरलाई पनि अलिकति इङ्गित गरेको छु र यो हजुरहरूको एउटा पत्रकारिताको मार्फतबाट पनि यो सूचना सम्प्रेषणको मार्फत पनि रामनदी धामको यो गुरुकुलम, यो अष्टपर्वतहरूको एउटा सङ्गम स्थल, मार्कण्डेय ऋषिले चाहिँ तपस्या गरेको तपस्थली र स्नानघाट, त्यसपछि राम सीतारामको एउटा चरण स्पर्श भएको यो चाहिँ स्नानघाट, यी कुराहरूलाई हामीले जोड्दै उत्तरवाहिनी गङ्गा, उत्तर गङ्गाको एउटा चाहिँ प्रारम्भिक बिन्दु, यो धामलाई सिद्ध भगवान, यो सारा कुराहरूलाई हामीले जोडेर हिजो योगी नरहरिनाथले यहाँ कोटियो लगाएको यो पुण्यस्थली हो, यी कुराहरूलाई हामीले बुझेर विश्व बजारमा पुर्याउन छ। र निकट भविष्यमा पनि अब यो गुरुकुलमलाई एउटा गुरुकुलममा अहिलेसम्मको एउटा प्रथा छ कि म थोरै कुरा जोडिदिएँ। गुरुकुलममा कोही नयाँ व्यक्ति आयो भने के लिएर आयो भन्ने हाम्रो भाव छ कि त्यो भावलाई चिर्नका लागि आफू बलियो हुनुपर्छ। कोही आउँदा के लिएर आयो होइन, आएका व्यक्तिलाई यो गुरुकुलमले अनुशासन सिकाएर पठाउनुपर्छ। त्यसका लागि हामीले कोही आएर के ल्यायो भन्ने कुरा भन्दा पनि हामी आफै सबल बन्नका लागि यो गुरुकुलमलाई एउटा अक्षय कोषको जरुरी छ। त्यो अक्षय कोषका लागि हामी सबै आफ्नो क्षेत्रबाट साथ र सहयोग गरेर निकट भविष्यमा एउटा यज्ञका माध्यमबाट यसलाई एउटा विशाल अक्षय कोष स्थापना र रामनदी धामको स्नानघाट अनि गएर चाहिँ यता मसानघाट, स्नानघाट, दाह संस्कारको चाहिँ जुन एउटा स्थल छ त्यसमा आफ्ना पितृ उद्धारको कल्पनादेखि यो एउटा बृहत योजना छ। त्यो बृहत योजनामा साथ र सहयोग र सकारात्मक सूचना सम्प्रेषण गरिदिनु हुन यहाँहरू सबैलाई, पत्रकार मित्रहरूलाई पनि, उपस्थित हाम्रा अभिभावकहरूलाई र बटुकहरूलाई आफ्ना अभिभावकसँग पनि हजुरहरूले अब समन्वय गर्दै गर्नुहोस्। हाम्रो गुरुकुलमा एउटा अक्षय कोष निर्माण गर्नका लागि विशाल कार्यक्रमको आयोजना हुने कुरा चर्चामा आएको छ। यसलाई सम्प्रेषण गर्दै जानुहोस् र यो रामनदी धाम इतिहासमा लेखिएको र त्यो ऐतिहासिक गरिमा बोकेको हामीले चाहिँ प्रचार प्रसार गर्न नसकेको कुरा छ। यसलाई प्रचार प्रसारका माध्यमबाट यो पुण्यस्थलको गरिमालाई हामीले उच्च बनाउँदै यहाँहरू सबैका बिचमा आफ्नो दैनिक दैनन्दिनी जीवनयापनमा समृद्धता छाओस्, यही कुरा यहाँहरूलाई म राख्दै मेरा वाणीलाई विश्राम गर्छु। हरिओम नारायण।
यो दुई दिने आधारभूत पत्रकारिता तालिमको समापन, औपचारिक समापन कार्यक्रमका प्रमुख अतिथिज्यू, मञ्चमा आसीन प्रबुद्ध व्यक्तित्वहरू र सम्पूर्ण साथीहरू, उपस्थित बटुकहरू सबैमा सर्वप्रथम त हामीले यो आयोजकको तर्फबाट सबैलाई हार्दिक नमन गर्न चाहन्छु। जुन यहाँले जुन सहभागिता जनाइदिनु भयो, जुन उत्साहपूर्वक हाम्रो जुन योजनामा सहभागी जनाइदिनु भयो, त्यसप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हेर्नुकुरा.कमले विगत केही वर्षदेखि, पछिल्ला केही वर्षदेखि प्रत्येक वर्ष एउटा एक वर्ष सिकाइ अन्तर्गतको कार्यक्रम सञ्चालन गर्दै आएको छ। त्यसमा हामीले दुई दिने आवासीय एउटा कार्यक्रम सञ्चालन गर्छौँ। दुई दिने आवासीय अन्तर्गत हामीले त्यो त्यहाँको अभिभावक निर्वाह गर्नको लागि हामीले त्यहाँको एकजना व्यक्तिलाई प्रमुख व्यक्ति बनाएर हामीले एउटा कार्यक्रम गर्ने गर्छौँ। दुई दिने आवासीय हुन्छ। त्यस लगत्तै हामी एक वर्षसम्म विद्यार्थी भाइ बहिनीहरूसँग सिकाइमा हामी जोडिन्छौँ र त्यसको लागि हामीले गत अघिल्लो वर्ष पनि हामीले श्याम बसालज्यूकै प्रमुख अतिथिमा हामीले अघिल्लो सिकाइ सुरु गरेका थियौँ। त्यस सिकाइ अन्तर्गतमा रहेर यहाँ मैले अहिले देखिरहेको छु दुईजना बहिनीहरूलाई उठिदिनको लागि म हार्दिक अनुरोध गर्छु। सुषमा र करुणा बहिनीहरू आउनु भएको छ। उहाँहरू चाहिँ तपाईँहरू जस्तै गत वर्ष अघिल्लो वर्ष उठेर परिचित हुनको लागि म हार्दिक अनुरोध गर्छु, एकछिन उठिदिनु होला। उहाँहरू तपाईँहरू जस्तै गत वर्ष अघिल्लो वर्ष सिकाइमा जोडिएर पत्रकारितामा चाहिँ लाग्नुभयो। एकजना भाइ सङ्गम भण्डारी भन्ने भाइ पनि हुनुहुन्छ, उहाँले पनि पत्रकारितामा चाहिँ आफूलाई निपुणता कायम गर्नुभयो। हुन त अध्ययनको कुरा कहिल्यै पनि पूर्ण हुँदैन, अपूर्ण नै छ, तर पनि एउटा त्यसको एउटा आधारभूत जुन हामीले कक्षा पास गरे जस्तो एउटा आधारभूत सिकाइ हुन्छ। त्यो आधारभूत सिकाइपछि चाहिँ हामीले नै हाम्रो मिडिया हाउसले नै प्रमाणपत्र प्रदान गर्ने गर्छ। तपाईँहरूलाई हामीले अहिले प्रमाणपत्र प्रदान गरेको प्रमाणपत्र यो आधारभूत सिकाइको प्रमाणपत्र हो। अब हामी तपाईँहरूसँग एक वर्षसम्म सिकाइमा रहिसकेपछि तपाईँहरूले त्यो आधारभूत कुराहरू पुरा गर्न सक्नुभयो भने हामीले पत्रकारिताको नै तपाईँहरूलाई आइडेन्टिटी प्रदान गर्छौँ। त्यसको लागि तपाईँहरू अबको एक वर्षसम्म तपाईँहरू हाम्रो सिकाइमा जोडिनुहुनेछ र तपाईँहरूलाई वास्तवमै समाजको यो राष्ट्रकै एउटा अङ्ग बनाउनुको लागि चाहिँ हामी प्रयत्न गर्नेछौँ। त्यसमा तपाईँहरू लाग्नुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। मलाई पनि एकदमै अनुभव र नौलो लागिरहेको छ। हामीले यो विगत पछिल्ला वर्षहरूमा समाजमा केही सकारात्मक सोच विकास गर्नुपर्छ। समाजलाई वास्तवमै यहाँ केही पनि छैन, केही पनि छैन, यहाँ केही पनि हुँदैन भन्ने खालको जुन नकारात्मक भाष्यहरू जुन सिर्जना भइरहेको छ त्यसलाई सकारात्मक भाष्यमा परिणत गर्न सकिन्छ। हाम्रो पुस्ता होइन, हामीले अघिल्लो पुस्ता यही देशमा यही माटोमा बसेर जीविका निर्वाह गरेको अघिल्लो पुस्तालाई हामीले हेर्न सक्छौँ। हाम्रो बुवा पुस्ताहरूलाई चाहिँ हामीले हेर्न सक्छौँ। हाम्रो पुस्ता अलिक विचलन भएको जस्तो हामीले महसुस गरेका छौँ। हुन त म पनि वैदेशिक रोजगारीको क्रममा बाहिर पुगेँ, 10 वर्ष विदेश बसे तापनि, तर कस्तो भन्दाखेरि सम्भावना यहाँ पनि छ भन्ने खालको कुरा चाहिँ त्यहाँ पुगेपछि मात्रै देखिँदो रहेछ। त्यो कुरालाई चाहिँ हामीले यहाँ सम्भावना खोजेको लागि हामीले किन नगर्ने भनेर हामीले विगत केही पछिल्ला वर्षहरूमा हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ। यो कार्यक्रम सञ्चालन गर्नको लागि वास्तवमै आफ्नैदेखि हामीलाई गरिमा विकास ब्याङ्कको आफ्नैदेखि सहयोग छ। हामीले यो दुईटा कार्यक्रम त हामीले गरिमा विकास का अघिल्लो कार्यकालमा अध्यक्ष हुनुहुन्थ्यो, अहिले निवर्तमान अध्यक्ष भइसक्नुभयो श्यामप्रसादज्यूकै अध्यक्षतामा हामीले प्रमुख आतिथ्यमा हामीले कार्यक्रम सम्पन्न गरेका छौँ। मलाई लाग्छ यो समाजमा केही सकारात्मक हामीले दिनको लागि चाहिँ हामी सफल भएका छौँ भन्ने मैले आवाज किन गरेको छु भन्दाखेरि मैले विद्यार्थी भाइ बहिनीहरूलाई पनि एउटा ध्यान आकर्षण किन गर्न चाहन्छु भन्दा हामीले हिजै पनि हामीले केही ग्रुपमा हामीले केही कन्टेन्टहरू पठाएका थियौँ। त्यहाँ अघिल्लो वर्ष जुन मैले दुईजना बहिनीहरूलाई यहाँ मैले उपस्थित जुन तपाईँहरूलाई प्रस्तुत गरिरहेको छु, उहाँहरूले लेखेका केही आर्टिकलहरू छन्। पहिलो अनुभव पत्रकारिता हाम्रो तालिम लिइसकेपछि, हामीले हाम्रो तालिम लिइसकेपछि, हाम्रो यो सिकाइमा जोडिसकेपछि के छ अनुभव भन्ने कुरा हामीले प्रकाशित गर्छौँ। मैले अघि त्यहाँ हाम्रो माधव सरले लेखेको माधव सरलाई तपाईँहरूले उपलब्ध गराउनु भएको तपाईँहरूको सुरुको र अन्तिमको, सुरुमा के सिक्न भनेर यो हलमा प्रवेश गर्नुभएको थियो र आज के सिक्नुभयो भनेर मैले त्यो प्ले कार्डहरू हेरेको थिएँ। त्यो प्ले कार्डलाई त्यो मैले मात्रै हेर्ने होइन, अब तपाईँहरूले के गर्नुहुन्छ त्यो लेखेर मलाई पठाउनुहुन्छ, त्यो आम सबैलाई प्रकाशित गर्ने हो। हामीले हेर्ने कुरा .com मार्फत तपाईँका विचारहरूलाई प्रकाशित गर्छौँ। तपाईँहरूले जुन अनुभव लिनुभएको छ र तपाईँहरूको अविस्मरणीय रूपमा हामीले अहिले जुन प्रमाणपत्रको लागि फोटो खिचेका छौँ यो जीवन्त राख्नको लागि, हामीले इन्टरनेटको दुनियाँमा राख्नको लागि हामीले हेर्ने कुरा .com त्यो फोटो पनि प्रकाशित गर्छौँ। तपाईँहरूले लेख उपलब्ध गराइसकेपछि माधव सरले हुन्छ, हामीले त्यसलाई सम्पादन गर्छौँ र हामीले त्यसलाई प्रकाशित गर्छौँ र तपाईँहरूलाई निरन्तर एक वर्षसम्मको सिकाइमा हामीले अगाडि बढाउँछौँ। यो अघि नेत्र गुरुले एउटा कुरा गर्नुभयो, यहाँ मायाको कुरा गर्नुभयो। मलाई एउटा प्रसङ्ग कस्तो याद आयो भन्दा नेत्र गुरु र म हामी यो एकानन्द गुफामा थियौँ। एकानन्द गुफामा बसेको बेलामा मालुङ्गाको विषयमा यो के अरे यो रामनदी धामको विषयमा, यो गुरुकुलको विषयमा केही प्रसङ्ग हामी सँगै थियौँ, प्रसङ्ग चल्यो। अनि गुरुजीले पनि केही कुरा त्यहाँ त अब केही सुरुवात गर्न पाए हुन्थ्यो भन्ने कुरा भयो। अनि मैले पनि त्यही प्रसङ्ग गर्दा गर्दै आज चाहिँ त्यो सफल भएको छ। मैले त्यही भएर नेत्र गुरुलाई चाहिँ तपाईँ जसरी पनि आइदिनुपर्छ है भनेर भने, किन भन्दा पवित्र ठाउँमा वास्तवमै पवित्र कुरा गरेपछि त्यो पुरा हुँदो रहेछ भन्ने खालको महसुस चाहिँ मैले आज गरेको छु। जुन नेत्र गुरुले आज गर्नुभएको छ, यहाँ यो मायाको जुन एक खालको जुन कुरा गर्नुभएको छ, पवित्र ठाउँमा उभिएर पवित्र कुरा गर्नुभएको छ, पक्कै पनि मलाई लाग्छ त्यो महायज्ञ पनि सफल हुन्छ भन्ने मैले अपेक्षा लिएको छु। किन भन्दा योभन्दा अघि जुन पवित्र स्थानमा उभिएर हामीले जुन खालको परिकल्पना गऱ्यौँ त्यो परिकल्पना आज पुरा भएको छ। मैले यो कुरा कहीँ कसै कतैलाई भनेको थिइनँ। मैले यो कुरा नेत्र गुरुलाई पनि यो ढङ्गले साभार गरेको थिइनँ, यो सेयर गरेको थिइनँ र त्यहाँ चाहिँ हामीले उजागर गरियो। त्यसपछि हामीले सम्भावना छ भनेर मैले फेरि अब गरिमा विकास ब्याङ्कलाई केही गुहार गरेँ, ल न रामदीमा चाहिँ गुरुकुललाई चाहिँ यस्तो गर्नुपर्ने भयो, के हुन्छ अब सबै कुराहरू जुटाउनुको सारा स्रोत साधनको लागि केही आर्थिक रूपमा सहयोग गर्नु पर्यो भनिसकेपछि मेरो अङ्कल पनि हुनुहुन्छ, आदरणीय अङ्कल पनि हुनुहुन्छ, उहाँले गरिमा ब्याङ्क मार्फत केही आर्थिक सहयोगको लागि चाहिँ जोहो गरिदिनु भयो। त्यस कारणले गर्दा आँटेपछि वास्तवमै त आँट म पुर्याउँछु भने जस्तै भगवान्ले भन्नुहुन्छ भनेर हामीले दिव्य उपदेश पाएका हौँ। वास्तवमै आँटेपछि पुग्दो रहेछ भन्ने खालको महसुस चाहिँ मैले पनि गरेको छु। पक्कै पनि यहाँले जुन एउटा लक्ष्य लिनुभएको छ, यहाँको यो मालो यो रामनदी धामलाई जुन एउटा बृहत् गुरु योजनामा लैजाने बृहत् योजनामा छ, पक्कै पनि त्यो सार्थक हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। त्यसैको लागि नै हामीले त्यति बेला त्यहाँ भइँदाखेरि नै ओहो यहाँको बारेमा चिन्तन त गरियो। अब सबैभन्दा ठुलो कुरो के रहेछ, मैले अघि कता कति भनेको थिएँ, हामी अहिले इन्टरनेटको दुनियाँमा छौँ के। तपाईँहरूले हामीले माननीयहरूलाई पनि यसो हामीले हेर्छौँ, इन्टरनेटको दुनियाँबाट सोर्सबाट लिएर च्याट जिपिटी भनौँ न, भन्नुपर्दा च्याट जिपिटीबाट एआईबाट टुल्सहरू प्रयोग गरेर त्यो हामीले भाषणहरू गरेको हामीले हामीले पनि देखिरहेको छौँ। त्यो कसरी भइरहेछ भन्दाखेरि इन्टरनेटको दुनियाँमा यहाँका विषयवस्तुहरू इन्टरनेटको दुनियाँमा गइसकेपछि न ती विषयवस्तुहरू आइरहेको छ। यो हामीलाई चाहिँ हाम्रो अघिल्लो पुस्तालाई रामनदी धामको बारेमा थाहा छ, तर अहिलेको दुनियाँ इन्टरनेटको दुनियाँमा गइसक्यो। अब अहिलेको दुनियाँमा इन्टरनेटको दुनियाँमा लैजानको लागि चाहिँ हामीले अहिलेको युगलाई प्रयोग गरिएन भने यो पुस्तान्तरण, यो अहिलेको यो अस्तित्व कतै बिलाएर जान सक्छ।
त्यस कारणले गर्दा अहिले हामीले उत्पादन गरेका भाइ बहिनीहरू मार्फत नै रामनदी धामको, रामदीको यो सबै क्षेत्रको बारेमा म बिहान केही घुमेँ, यहाँ केही घुमेँ, मलाई पनि एकदम हामीले त्यो होमवर्कमा काम दिनेछौँ। हामी एक वर्षसम्म त उहाँहरूसँग सिकाइमै रहन्छौँ, त्यो होमवर्कमा पनि दिनेछौँ। यहाँको बारेमा लेख्नको लागि प्रेरणा गर्नेछौँ, हामीले प्रोत्साहन गर्नेछौँ। त्यो कुराहरूमा यहाँको बारेमा पक्कै पनि यहाँका सबै कुराहरू हामीले घर बसी बसी होइन, आजको दुनियाँसँग विश्वसँग जोडिएको छ, ग्लोबलसँग जोडिएको छ। अमेरिकामा बसेको या जापानमा बसेको अथवा विश्वको जुनसुकै कुनामा बसे पनि रामनदी धामको बारेमा उसले अध्ययन गर्न सक्ने खालको वातावरण हामीले सिर्जना गर्न सक्यौँ भने यहाँको पर्यटक आजभोलि ओहो घुम्न कहाँ जाने होला भनेर मान्छेले गुगललाई सोध्न थालिसक्यो क्या। हो, त्यो गुगललाई सोद्धाखेरि के रामनदी धाम पनि छ है, पवित्र धार्मिक स्थल भनेर त्यो देखाउने खालको वातावरण हामीले सिर्जना गर्न सक्यौँ भने पक्कै पनि हाम्रो योजना सफल हुनेछ भन्ने मलाई लाग्छ। यो तालिम जुन हामीले सञ्चालन गऱ्यौँ, सञ्चालन गर्नको लागि मैले अघि पनि भने, हामीलाई पनि यो हामीले अन्य स्कुलका विद्यार्थी भाइ बहिनीहरूलाई यो एउटै गुरुकुलमा यो यति धेरै विद्यार्थीहरू राखेर गरेको हाम्रो पहिलो हो। हामीले कसरी गर्ने गर्छौँ भन्दाखेरि पालिका स्तरीय कार्यक्रम गर्छौँ र एउटा माविबाट दुईजना मात्रै विद्यार्थीहरूलाई एक ठाउँमा जम्मा गर्छौँ पालिकाभरिका, र हामीले त्यसरी यो एक वर्ष सिकाइ कार्यक्रम सञ्चालन गर्छौँ। तर होइन, यो क्षेत्र अलि कस्तो भन्दाखेरि अलि फरक क्षेत्र भयो होइन। हामीले गुरुकुलमै गएर कमसेकम गुरुकुलका विद्यार्थीहरूलाई नै हामीले प्रशिक्षित गऱ्यौँ भने, हामीले सिकायौँ भने यो क्षेत्र अलिक जे भए पनि अहिलेको समयमा अलिक ओझेलमा परेको जस्तो देखिन्छ। धार्मिक हिसाबले हामीले हिन्दू सनातन धर्मका कुरा गर्छौँ, तर यसको बारेमा प्रश्न बुझाउने मान्छे पनि छैन। मैले आफै पनि बोल्न सक्दिनँ, जति बटुकजीहरूले गुरुहरूले यहाँ बोल्नुहुन्छ त्यो मैले पनि बोल्न सक्दिनँ। त्यसो हुँदाखेरि उहाँहरूलाई नै त्यो कुरा बोल्नको लागि हामीले प्रेरित गरियो, हामीले त्यो प्लेटफर्म सिर्जना गरियो भनेदेखि चाहिँ यी कुराहरू बाहिर आउने र मान्छेमा ज्ञान बढ्ने हो। आजभोलि मान्छेले किताब धेरै पढ्न छोडिसक्यो, इन्टरनेटकै दुनियाँमा छ। यो कुरालाई आजभोलि समायोजन गर्नको लागि हामीले जुन खालको भूमिका निर्वाह गर्न खोजेका छौँ, त्यसको लागि यो रामदीको गुरुकुलले हामीलाई जुन खालको स्थान प्रदान गर्नुभयो, म आफैमा गौरवान्वित छु। किन छु भन्दाखेरि यस्तो पवित्र भूमिमा आएर मैले यस्तो खालको कार्यक्रम सञ्चालन गर्न पाइरहेको छु। वास्तवमा म आफैले आफैलाई सफल आज महसुस गरेको छु। वास्तवमै म सफल भएको छु। मैले जिन्दगीमा के गरेँ कति गरेँ त्यो एउटा पाटो हो, तर गुरुकुलमा आएर एउटा कार्यक्रम गर्नको लागि, गुरुकुलको जुन एउटा खालको जुन आधुनिक युगसँग जोड्नको लागि मैले एउटा जुन प्रयास गरेँ, त्यसैमा मैले आफूलाई सफलता ठानेको छु। यहाँ यो ठाउँ उपलब्ध गराइदिनु भयो, यो आवास दिनुभयो। हिजोदेखि हामी यहीँ छौँ, यहीँ खायौँ, कति रमाइलो वातावरणमा हामी यहाँ बस्न पायौँ, यहाँ बटुकहरूसँग हामीले साक्षात्कार गर्न पायौँ। त्यो माहौल मिलाइदिनु भएकोमा यो गुरुकुलप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र हामीलाई प्रमुख प्रशिक्षकको रूपमा माधव सरले निरन्तर रूपमा हामीले यता स्याङ्जामा हुने कार्यक्रमहरूमा हामीले योभन्दा अगाडि हामीले कालीगण्डकीमा पनि कालीगण्डकी गाउँपालिकासँग हामी समन्वय गरेर कार्यक्रम गरेका थियौँ। त्यति बेला पनि हामी माधव सरलाई नै हाम्रो प्रमुख प्रशिक्षकको रूपमा निम्त्याएका थियौँ। त्यसपछि हामीले गल्याङ गऱ्यौँ, त्यसमा पनि हामीले माधव सरलाई नै प्रमुख प्रशिक्षकको रूपमा निम्त्याएका थियौँ। किन भन्दा उहाँले दिएको तालिम हामीले चाहिँ प्रभावकारी, वास्तवमै हामीले जुन समाजमा सन्देश दिन खोजेका छौँ त्यो सन्देश प्राप्त भएको छ भन्ने मैले चाहिँ महसुस गरेको छु। त्यही अनुसारको उत्पादन पनि भएको छ। फेरि मैले महसुस गरेको मात्रै होइन, रिजल्टले त्यो भनेको छ। त्यसो हुँदाखेरि चाहिँ हामी माधव सरसँगको सहकार्य हामी निरन्तर चलिरहेको छ। श्याम बस्यालज्यूले यो समाजमा अहिले यो पछिल्लो समय यो कस्तो भन्दाखेरि भाषाहरू विभिन्न हुन सक्छन्, तर वृद्ध बुवा आमाहरूलाई वृद्ध बुवा आमाहरूको सारथी बन्नको लागि चाहिँ एउटा पछिल्लो समय विभिन्न ठाउँमा लौराहरू वितरण गरौँ भन्ने खालको मेरो पनि सल्लाह, यो वृद्ध बुवा आमाहरूको सहाराको स्वरूप चाहिँ हामीले केही गर्न सकियो भने त्यो पनि वास्तवमा आत्मसन्तुष्टि जस्तो वास्तवमा केही पनि भेटिँदैन। त्यही भएर हामीले यहाँ केही लौरा पनि वितरण गर्ने भनेका थियौँ। त्यो एउटा लौरो हामीले बुवालाई अहिले हस्तान्तरण गरिहाल्छौँ। श्याम सचिवलाई पनि त्यो हस्तान्तरण गर्न आग्रह गर्दै मैले यो कार्यक्रमलाई पनि औपचारिक रूपमा यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।
हामी 2 दिनसम्म संस्कृत दुनियाँ यो गुरुकुलमा बस्यौँ र यहाँका बटुकहरूसँग आफ्ना अनुभव साटासाट गऱ्यौँ र दुईजना भाइहरूले बटुकहरूले जुन अनुभवहरू यहाँहरू सामु राख्नुभयो त्यो नै मेरो सफलता हो भन्ने चाहिँ मलाई लाग्छ। र यहाँहरूले जुन माया गरेर यहाँसम्म आउने अवसर दिनुभयो, त्यसको लागि म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ यहाँ जति पनि सहभागी हुनुभयो उहाँहरूको दुईजनाको मात्रै होइन, सबैको अनुभव एउटै हो भन्ने लाग्छ। किन भन्दा उहाँहरूको अनुभव हामीले लिइसकेका छौँ, लिखित रूपमा पनि उहाँहरूले जे कुरा लेख्नुभएको छ त्यही कुरा नै आफ्नो अनुभव सेयर गर्नुभएको छ। त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्ण बटुकहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई म सिकाउन सकेँ या सकिनँ भन्नेमा म आफूलाई चाहिँ दुविधा लागिरहेको थियो, तर मलाई चाहिँ यो पहिलो अनुभव पनि हो। यति धेरै बटुकहरूसँग बसेर उहाँहरूलाई यो पेसाप्रति अथवा यो पत्रकारिता क्षेत्रप्रति रुचि छ या छैन, म आउँदाखेरि म अन्यलमा थिएँ, तर आज जाँदा म एउटा के गर्ने होला, कसो गर्ने होला भनेर यहाँसम्म आउँदाखेरिमा मलाई चाहिँ विभिन्न शङ्का उपशङ्का उब्जिरहेको थियो। तर आज म फर्किँदाखेरिमा म हँसिलो अनुहार बनाएर फर्किन पाउने यहाँहरूले मलाई साथ दिनुभयो, यहाँहरूले मलाई जुन ढङ्गले सहयोग गर्नुभयो त्यसको लागि म फेरि पनि बटुक भाइहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस रामनदी धाम संस्कृति गुरुकुलमका आदरणीय गुरुवर्गलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हेर्ने कुरा .कमलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र उपस्थित हाम्रो श्यामदाईसँग जहिले पनि जोडिन पाएको छु म, त्यसको लागि पनि म श्यामदाई लगायत नेत्र गुरु सम्पूर्ण यहाँ यो जयन्त यो हाम्रो रामनदी धाम संस्कृति गुरुकुलमका सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्दै र यहाँहरूले भोलिका दिनमा पक्कै पनि मलाई नसम्झिए पनि मैले सिकाएको सिपलाई चाहिँ यहाँहरूले अगाडि बढाउनुहोला र यहाँहरूलाई पक्कै पनि भविष्यमा यो काम लाग्नेछ र काम लाग्ने कुरा पनि बताइसक्नु भएको छ। त्यति बेला म नभए त नहुँदाखेरिमा पनि कमसेकम 2 दिन आएर सिकाउनु भएको थियो भनेर सम्झिनुहोला भन्ने कुराहरू राख्दै र फेरि पनि यहाँहरू सम्पूर्णप्रति आभार व्यक्त गर्दै मेरा आफ्ना भनाइहरू अन्त्य गर्छु। धन्यवाद, नमस्कार, नारायण।
आज हामी आधारभूत पत्रकारिता तालिम कार्यक्रममा यहाँ समापन कार्यक्रममा उपस्थित भएका छौँ। वास्तवमा यो आयोजक टिमले जुन यो धार्मिक क्षेत्र संस्कृत गुरुकुलमको चाहिँ नि पढाइ हुने गुरुकुलमलाई रोजेर यहाँ पत्रकारिता तालिमको आयोजना गर्यो। म यो आयोजक टिमलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। भर्खरै सहभागी विद्यार्थी भाइहरूले केही साङ्केतिक रूपमा भनि पनि सक्नुभएको छ, पत्रकारिता तालिम लिनु भनेको केवल पत्रकारिताको पेसामा आबद्ध हुनका निमित्त मात्र होइन, यो समाजमा केही 200-400 मान्छेको बिचमा आफ्नो कला, आफ्नो बोलीचालीका कुराहरू कसरी प्रस्तुति गर्ने भन्ने कुराको चाहिँ नि ज्ञान पनि यो तालिमबाट प्राप्त हुन्छ। सभ्य समाज, सभ्य व्यक्तित्व, सुसंस्कृत चाहिँ व्यक्तित्व बन्नका निमित्त पनि पक्कै पनि यी विद्यार्थी भाइहरूलाई यो तालिमले टेवा पुर्याएको मैले अनुभूति गरेको छु। म धेरै कुरा नगरिकन यो रामनदी धामको विकासका निमित्त यहाँ विभिन्न कार्यक्रममा विभिन्न किसिमका कुराहरू उठ्ने गर्छ। हामी यो समाजमा अगुवाई गर्ने कार्यकर्ताले पनि भने जति यहाँ काम गर्न सकिरहेको अवस्था छैन। त्यसका लागि पनि अघि भर्खरै नेत्र गुरुजी, कृष्ण गुरुजी लगायत हामी कार्यालयमा बस्दै गर्दा एउटा चर्चा चलेको थियो, यहाँ एउटा महायज्ञको आयोजना गरौँ रामनदी धामको विकासका निमित्त। गत वर्ष यो गुरुकुलम सञ्चालनका निमित्त महायज्ञको आयोजना गर्नुहोस् भनेर मैले कृष्ण गुरुसँग प्रस्ताव गरेँ। उहाँले त्यो कुरालाई अलिकति चर्चामा चलाउन पाउँदा नपाउँदै हामीले मालुङ्गामा उत्तरवाहिनी क्षेत्रमा निर्णय गऱ्यौँ र मैले नै उहाँलाई पुनः अहिले विश्राम गरौँ, यहाँ कार्यक्रम अगाडि बढिसक्यो भनेर अनुरोध गरेँ भने अहिले यही यो पेरिफेरीमा कहीँ कतै चर्चा नचलेको अवस्थामा रामनदी धाम गुरुकुलमले यो कार्यक्रम अगाडि ल्यायो भने उत्तरवाहिनी पछाडि हट्न पनि बाध्य हुनुपर्छ, उसले अर्को वर्ष गर्न सक्छ। त्यसैले यो रामनदी धामको चाहिँ नि विकासका निमित्त यो गुरुकुलम, संस्कृत गुरुकुलम आफ्नै चाहिँ नि खुट्टामा उभिएर सञ्चालन गर्नका निमित्त यहाँ गरिने जुनसुकै कार्यमा पनि आफ्नो हैसियत अनुसार सहभागी बन्ने र सहयोग गर्ने बाचाका साथ यो गुरुकुलमा पढ्नुहुने सम्पूर्ण विद्यार्थीहरूको र यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। नारायण।
आधारभूत पत्रकारिता तालिमले पक्कै पनि यहाँ हाम्रो विद्यार्थीहरूलाई चाहिँ यो 2 दिनमा यो समाचार लेखन सम्पादन कसरी गर्ने भन्ने कुराहरूको चाहिँ प्रशिक्षण दिनुभएको छ आदरणीय सरहरूले। यसबाट हामीलाई हाम्रा विद्यार्थीहरूमा पक्कै पनि केही चाहिँ परिवर्तन हुनेछ, केही कुरा चाहिँ यसबाट चाहिँ यसको नतिजा राम्रो आउनेछ भन्ने चाहिँ मैले अपेक्षा पनि राखेको छु। यो हाम्रो लागि अति आवश्यक पनि थियो। हामी अहिलेको यो युगमा चाहिँ पत्रकारितासँग जोडिँदा हामी आइटीसँग पनि हामी चाहिँ समन्वय गर्न सकेका छौँ। यसमा चाहिँ हामी IT क्षेत्रमा चाहिँ अहिले हामीलाई हरेक क्रियाकलापहरू गर्नका लागि हामी IT क्षेत्रबाट चाहिँ जानुपर्ने हुन्छ। जस्तै अघि नै हाम्रो चाहिँ गरिमा विकास ब्याङ्कको प्रबन्धकज्यूले चाहिँ हाम्रो यहाँ गरिमा विकास ब्याङ्कको प्रबन्धकज्यू यादव भट्टराईज्यूले चाहिँ हाम्रो चाहिँ डिजिटल साक्षरताको बारेमा पनि यहाँ बताउनु भएको थियो, होइन? यी कुराहरूमा चाहिँ हामीलाई जानकार हुनुपर्ने छ र यी कुराहरू हामी चाहिँ केही कुरामा पछि परेका थियौँ होला, ती कुराहरू पनि हामीलाई जानकारी भएको छ। हाम्रा बटुकहरूले यी कुराहरू सिक्ने मौका पाएका छन् र हाम्रा पाठ्यपुस्तकहरूमा पनि समाचार लेखनदेखि लिएर होइन सम्पादन गर्ने कुराहरू हरेक कुराहरू चाहिँ यसमा समावेश भएका छन्। यो विषयमा पक्कै पनि यो 2 दिने चाहिँ प्रशिक्षण र हाम्रो चाहिँ यो विशेष गरेर अब अनलाइनमा 1 महिनासम्म रहनेछ, यसबाट चाहिँ राम्रो उपलब्धि हुनेछ भन्ने मैले अपेक्षा राख्दै यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई चाहिँ यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम। र यहाँ चाहिँ मैले धेरैजनालाई नचिनेको हुँदाखेरि, म नयाँ भएको हुँदाखेरि पनि यो आसन ग्रहणमा चाहिँ तलमाथि भएको छ, त्यो मैले महसुस गरेको छु। यसलाई चाहिँ म भर्खर सिकारु पनि भएको हुँदाखेरि मैले सबैलाई चाहिँ चिन्जान नभएको हुँदा त्यसलाई क्षमा गरिदिनुहुन्छ भन्ने मेरा यी दुई चार शब्द यहाँ राख्दै म सबैलाई फेरि पनि यस कार्यक्रममा स्वागत गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
यो पत्रकारिता तालिमले हाम्रो जीवनलाई अवश्य नै जीवन उपयोगी हुन्छ भन्ने म आशा गर्दछु र यो अवसर दिने गुरुहरूलाई पनि म विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसले चाहिँ हाम्रो जीवनलाई अवश्य नै सफल, सक्षम र जीवनोपयोगी बनाउँछ भन्ने म आशा गर्दछु र यसले चाहिँ भविष्यमा चाहिँ हामीलाई पत्रकारिता कसरी गर्ने, अनि त्यसपछि कसरी अन्तर्वार्ता लिने, अनि स्थलगत उमा गएर अन्य टिपोट कसरी गर्ने भन्ने हामीले यसबाट पायौँ। यसले चाहिँ अन्य कुराहरू गर्छ र यदि हामी पत्रकारिता नै गर्न नसके पनि हामी चाहिँ अन्य कसरी अरूसँग बोल्दाखेरि कसरी बोल्ने, अनि त्यसपछि त्यहाँबाट कसरी प्रस्तुत हुन सक्ने भन्ने यस पत्रकारिता तालिमले चाहिँ हामीलाई ज्ञान दिएको छ। यसले चाहिँ हाम्रो भविष्यलाई चाहिँ सफल पार्दछ र हामीलाई चाहिँ सक्षम बनाउँछ भन्ने आशा गर्दछु। धन्यवाद।
आधारभूत पत्रकारिता तालिम जसमा हाम्रो ग्रामीण क्षेत्रको पत्रकारिता विकासका लागि एक वर्ष तालिममध्ये हाम्रो आधारभूत पत्रकारिता सिकाइ तालिममा मलाई बोल्न अवसर दिनुभएकोमा हेर्ने कुरा मिडियाका आयोजकलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यस तालिमबाट हामीले पत्रकारिता कसरी गर्ने, पत्रकारिता भनेको के हो, पत्रकार भनेको के हो, सूचना आदान प्रदान कसरी हुन्छ, के गरी हामीले अरूलाई सिकाउन सकिन्छ, के के गर्नुपर्छ भन्ने कुरा धेरै कुरा सिकेका छौँ। यसबाट हामीले पछि पत्रकारिता कार्यको लागि नलागे तापनि अगाडि गएर बोल्ने विकासको बानी बस्छ अनि अन्तर्वार्ता गर्न सकिन्छ र पर्ने घटनास्थलमा के के भयो भन्ने विवरण निकाल्न र त्यहाँका अन्य विषयवस्तुहरूको सूचनाबाट अन्य स्थानमा प्रसार बताउनको लागि पनि धेरै सहज बनाउँदछ। र यस तालिमले हामी अहिले आफूले सिकेछौँ भने पछि अन्यलाई अरूहरूलाई पनि सिकाउन सक्दछौँ। आफूले पछि गएर पत्रकारिता तालिममा पत्रकारितामा नलागे तापनि यसले अन्य धेरै क्षेत्रमा हामीलाई मद्दत पुर्याउँछ भन्ने म यस तालिमबाट सिकेको छु भन्दै हजुर समस्या बिदा माग्छु। हस्तान्तरण।
यो पुण्यस्थलको गरिमालाई हामीले उच्चो बनाउँदै यहाँहरू सबैका बिचमा आफ्नो दैनिक दैनन्दिनी जीवनयापनमा समृद्धता छाओस्, यही कुरा यहाँहरूलाई म राख्दै मेरा वाणीलाई विश्राम गर्छु। हरिओम नारायण।
यो दुई दिने आधारभूत पत्रकारिता तालिमको समापन, औपचारिक समापन कार्यक्रमका प्रमुख अतिथि हो, मञ्चमा आसीन पूज्य व्यक्तित्वहरू र सम्पूर्ण साथीहरू, उपस्थित बटुकहरू सबैमा सर्वप्रथम त हामीले यो आयोजकको तर्फबाट सबैलाई हार्दिक नमन गर्न चाहन्छु। जुन यहाँले जुन सहभागिता जनाइदिनु भयो, जुन उत्साहपूर्वक हाम्रो जुन योजनामा सहभागी जनाइदिनु भयो, त्यसप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हेर्नुकुरा.कमले विगत केही वर्षदेखि, पछिल्ला केही वर्षदेखि प्रत्येक वर्ष एउटा एक वर्ष सिकाइ अन्तर्गतको कार्यक्रम सञ्चालन गर्दै आएको छ। त्यसमा हामीले दुई दिने आवासीय एउटा कार्यक्रम सञ्चालन गर्छौँ। दुई दिने आवासीय अन्तर्गत हामीले त्यो त्यहाँको अभिभावक निर्वाह गर्नको लागि हामीले त्यहाँको एकजना व्यक्तिलाई प्रमुख व्यक्ति बनाएर हामीले एउटा कार्यक्रम गर्ने गर्छौँ। दुई दिने आवासीय हुन्छ। त्यस लगत्तै हामी एक वर्षसम्म विद्यार्थी भाइ बहिनीहरूसँग सिकाइमा हामी जोडिन्छौँ र त्यसको लागि हामीले गत अघिल्लो वर्ष पनि हामीले श्याम बसालज्यूकै प्रमुख अतिथिमा हामीले अघिल्लो सिकाइ सुरु गरेका थियौँ। त्यस सिकाइ अन्तर्गतमा रहेर यहाँ मैले अहिले देखिरहेको छु दुईजना बहिनीहरूलाई उठिदिनको लागि म हार्दिक अनुरोध गर्छु। सुषमा र करुणा बहिनीहरू यहाँ आउनु भएको छ। उहाँहरू चाहिँ तपाईँहरू जस्तै गत वर्ष अघिल्लो वर्ष उठेर परिचित हुनको लागि म हार्दिक अनुरोध गर्छु, एकछिन उठिदिनु होला। उहाँहरू तपाईँहरू जस्तै गत वर्ष अघिल्लो वर्ष सिकाइमा जोडिएर पत्रकारितामा चाहिँ लाग्नुभयो। एकजना भाइ सङ्गम भण्डारी भन्ने भाइ पनि हुनुहुन्छ, उहाँले पनि पत्रकारितामा चाहिँ आफूलाई निपुणता कायम गर्नुभयो। हुन त अध्ययनको कुरा कहिल्यै पनि पूर्ण हुँदैन, अपूर्ण नै छ, तर पनि एउटा त्यसको एउटा आधारभूत जुन हामीले कक्षा पास गरे जस्तो एउटा आधारभूत सिकाइ हुन्छ। त्यो आधारभूत सिकाइपछि चाहिँ हामीले नै हाम्रो मिडिया हाउसले नै प्रमाणपत्र प्रदान गर्ने गर्छ। तपाईँहरूलाई हामीले अहिले प्रमाणपत्र प्रदान गरेको प्रमाणपत्र यो आधारभूत सिकाइको प्रमाणपत्र हो। अब हामी तपाईँहरूसँग एक वर्षसम्म सिकाइमा रहिसकेपछि तपाईँहरूले त्यो आधारभूत कुराहरू पुरा गर्न सक्नुभयो भने हामीले पत्रकारिताको नै तपाईँहरूलाई आइडेन्टिटी प्रदान गर्छौँ। त्यसको लागि तपाईँहरू अबको एक वर्षसम्म तपाईँहरू हाम्रो सिकाइमा जोडिनुहुनेछ र तपाईँहरूलाई वास्तवमै समाजको यो राष्ट्रकै एउटा अङ्ग बनाउनुको लागि चाहिँ हामी प्रयत्न गर्नेछौँ। त्यसमा तपाईँहरू लाग्नुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। मलाई पनि एकदमै अनुभव र नौलो लागिरहेको छ। हामीले यो विगत पछिल्ला वर्षहरूमा समाजमा केही सकारात्मक सोच विकास गर्नुपर्छ। समाजलाई वास्तवमै यहाँ केही पनि छैन, केही पनि छैन, यहाँ केही पनि हुँदैन भन्ने खालको जुन नकारात्मक भाष्यहरू जुन सिर्जना भइरहेको छ त्यसलाई सकारात्मक भाष्यमा परिणत गर्न सकिन्छ। हाम्रो पुस्ता होइन, हामीले अघिल्लो पुस्ता यही देशमा यही माटोमा बसेर जीविका निर्वाह गरेको अघिल्लो पुस्तालाई हामीले हेर्न सक्छौँ। हाम्रो बुवा पुस्ताहरूलाई चाहिँ हामीले हेर्न सक्छौँ। हाम्रो पुस्ता अलिक विचलन भएको जस्तो हामीले महसुस गरेका छौँ। हुन त म पनि वैदेशिक रोजगारीको क्रममा बाहिर पुगेँ, 10 वर्ष विदेश बसे तापनि, तर कस्तो भन्दाखेरि सम्भावना यहाँ पनि छ भन्ने खालको कुरा चाहिँ त्यहाँ पुगेपछि मात्रै देखिँदो रहेछ। त्यो कुरालाई चाहिँ हामीले यहाँ सम्भावना खोजेको लागि हामीले किन नगर्ने भनेर हामीले विगत केही पछिल्ला वर्षहरूमा हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ। यो कार्यक्रम सञ्चालन गर्नको लागि वास्तवमै आफ्नैदेखि हामीलाई गरिमा विकास ब्याङ्कको आफ्नैदेखि सहयोग छ। हामीले यो दुईवटा कार्यक्रम चाहिँ हामीले गरिमा विकास का अघिल्लो कार्यकालमा अध्यक्ष हुनुहुन्थ्यो, अहिले निवर्तमान अध्यक्ष भइसक्नुभयो। श्यामप्रसादज्यूकै अध्यक्षतामा हामीले प्रमुख आतिथ्यमा हामीले कार्यक्रम सम्पन्न गरेका छौँ। मलाई लाग्छ यो समाजमा केही सकारात्मक हामीले दिनको लागि चाहिँ हामी सफल भएका छौँ भन्ने मैले आवाज किन गरेको छु भन्दाखेरि मैले विद्यार्थी भाइ बहिनीहरूलाई पनि एउटा ध्यान आकर्षण किन गर्न चाहन्छु भन्दा हामीले हिजै पनि हामीले केही ग्रुपमा हामीले केही कन्टेन्टहरू पठाएका थियौँ। त्यहाँ अघिल्लो वर्ष जुन मैले दुईजना बहिनीहरूलाई यहाँ मैले उपस्थित जुन तपाईँहरूलाई प्रस्तुत गरिरहेको छु, उहाँहरूले लेखेका केही आर्टिकलहरू छन्। पहिलो अनुभव पत्रकारिता हाम्रो तालिम लिइसकेपछि, हामीले हाम्रो तालिम लिइसकेपछि, हाम्रो यो सिकाइमा जोडिसकेपछि के छ अनुभव भन्ने कुरा हामीले प्रकाशित गर्छौँ। मैले अघि त्यहाँ हाम्रो माधव सरले लेखेको माधव सरलाई तपाईँहरूले उपलब्ध गराउनु भएको तपाईँहरूको सुरुको र अन्तिमको, सुरुमा के सिक्न भनेर यो हलमा प्रवेश गर्नुभएको थियो र आज के सिक्नुभयो भनेर मैले त्यो प्ले कार्डहरू हेरेको थिएँ। त्यो प्ले कार्डलाई त्यो मैले मात्रै हेर्ने होइन, अब तपाईँहरूले के गर्नुहुन्छ त्यो लेखेर मलाई पठाउनुहुन्छ, त्यो आम सबैलाई प्रकाशित गर्ने हो। हामीले हेर्ने कुरा .com मार्फत तपाईँका विचारहरूलाई प्रकाशित गर्छौँ। तपाईँहरूले जुन अनुभव लिनुभएको छ र तपाईँहरूको अविस्मरणीय रूपमा हामीले अहिले जुन प्रमाणपत्रको लागि फोटो खिचेका छौँ, यो जीवन्त राख्नको लागि, हामीले इन्टरनेटको दुनियाँमा राख्नको लागि हामीले हेर्ने कुरा .com त्यो फोटो पनि प्रकाशित गर्छौँ। तपाईँहरूले लेख उपलब्ध गराइसकेपछि माधव सरले हुन्छ, हामीले त्यसलाई सम्पादन गर्छौँ र हामीले त्यसलाई प्रकाशित गर्छौँ र तपाईँहरूलाई निरन्तर एक वर्षसम्मको सिकाइमा हामीले अगाडि बढाउँछौँ। यो अघि नेत्र गुरुले एउटा कुरा गर्नुभयो, यहाँ मायाको कुरा गर्नुभयो। मलाई एउटा प्रसङ्ग कस्तो याद आयो भन्दा नेत्र गुरु र म हामी यो एकानन्द गुफामा थियौँ। एकानन्द गुफामा बसेको बेलामा मालुङ्गाको विषयमा यो के अरे यो रामनदी धामको विषयमा, यो गुरुकुलको विषयमा केही प्रसङ्ग हामी सँगै थियौँ, प्रसङ्ग चल्यो। अनि गुरुजीले पनि केही कुरा त्यहाँ त अब केही सुरुवात गर्न पाए हुन्थ्यो भन्ने कुरा भयो। अनि मैले पनि त्यही प्रसङ्ग गर्दा गर्दै आज चाहिँ त्यो सफल भएको छ। मैले त्यही भएर नेत्र गुरुलाई चाहिँ तपाईँ जसरी पनि आइदिनुपर्छ है भनेर भने, किन भन्दा पवित्र ठाउँमा वास्तवमै पवित्र कुरा गरेपछि त्यो पुरा हुँदो रहेछ भन्ने खालको महसुस चाहिँ मैले आज गरेको छु। जुन नेत्र गुरुले आज गर्नुभएको छ, यहाँ यो मायाको जुन एक खालको जुन कुरा गर्नुभएको छ, पवित्र ठाउँमा उभिएर पवित्र कुरा गर्नुभएको छ, पक्कै पनि मलाई लाग्छ त्यो महायज्ञ पनि सफल हुन्छ भन्ने मैले अपेक्षा लिएको छु। किन भन्दा योभन्दा अघि जुन पवित्र स्थानमा उभिएर हामीले जुन खालको परिकल्पना गऱ्यौँ त्यो परिकल्पना आज पुरा भएको छ। मैले यो कुरा कहीँ कसै कतैलाई भनेको थिइनँ। मैले यो कुरा नेत्र गुरुलाई पनि यो ढङ्गले साभार गरेको थिइनँ, यो सेयर गरेको थिइनँ। र त्यहाँ चाहिँ हामीले उजागर गरियो। त्यसपछि हामीले सम्भावना छ भनेर मैले फेरि अब गरिमा विकास ब्याङ्कलाई केही गुहार गरेँ, ल न रामदीमा चाहिँ गुरुकुललाई चाहिँ यस्तो गर्नुपर्ने भयो, के हुन्छ अब सबै कुराहरू जुटाउनुको सारा सुलभ साधनको लागि केही आर्थिक रूपमा सहयोग गर्नु पर्यो भनिसकेपछि मेरो अङ्कल पनि हुनुहुन्छ, आदरणीय अङ्कल पनि हुनुहुन्छ, उहाँले गरिमा ब्याङ्क मार्फत केही आर्थिक सहयोगको लागि चाहिँ जोहो गरिदिनु भयो। त्यस कारणले गर्दा आँटेपछि वास्तवमै त आँट म पुर्याउँछु भने जस्तै भगवान्ले भन्नुहुन्छ भनेर हामीले दिव्य उपदेश पाएका हौँ। वास्तवमै आँटेपछि पुग्दो रहेछ भन्ने खालको महसुस चाहिँ मैले पनि गरेको छु। पक्कै पनि यहाँले जुन एउटा लक्ष्य लिनुभएको छ, यहाँको यो मालो यो रामनदी धामलाई जुन एउटा बृहत् गुरु योजनामा लैजाने बृहत् योजनामा छ, पक्कै पनि त्यो सार्थक हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। त्यसैको लागि नै हामीले त्यति बेला त्यहाँ भन्दाखेरि नै ओहो यहाँको बारेमा चिन्तन त गरियो। अब सबैभन्दा ठुलो कुरो के रहेछ, मैले अघि कता कति भनेको थिएँ, हामी अहिले इन्टरनेटको दुनियाँमा छौँ क्या। तपाईँहरूले हामीले माननीयहरूलाई पनि यसो हामीले हेर्छौँ, इन्टरनेटको दुनियाँबाट सोर्सबाट लिएर च्याट जिपिटी भनौँ न, भन्नुपर्दा च्याट जिपिटीबाट एआईबाट टुल्सहरू प्रयोग गरेर त्यो हामीले भाषणहरू गरेको हामीले पनि देखिरहेको छौँ। त्यो कसरी भइरहेछ भन्दाखेरि इन्टरनेटको दुनियाँमा यहाँका विषयवस्तुहरू इन्टरनेटको दुनियाँमा गइसकेपछि न ती विषयवस्तुहरू आइरहेको छ। यो हामीलाई चाहिँ हाम्रो अघिल्लो पुस्तालाई रामनदी धामको बारेमा थाहा छ, तर अहिलेको दुनियाँ इन्टरनेटको दुनियाँमा गइसक्यो। अब अहिलेको दुनियाँमा इन्टरनेटको दुनियाँमा लैजानको लागि चाहिँ हामीले अहिलेको युगलाई प्रयोग गरिएन भने यो पुस्तान्तरण, यो अहिलेको यो अस्तित्व कतै बिलाएर जान सक्छ। त्यस कारणले गर्दा अहिले हामीले उत्पादन गरेका भाइ बहिनीहरू मार्फत नै रामनदी धामको, रामदीको यो सबै क्षेत्रको बारेमा म बिहान केही घुमेँ, यहाँ केही घुमेँ, मलाई पनि एकदम हामीले त्यो होमवर्कमा काम दिनेछौँ। हामी एक वर्षसम्म त उहाँहरूसँग सिकाइमै रहन्छौँ, त्यो होमवर्कमा पनि दिनेछौँ, यहाँको बारेमा लेख्नको लागि प्रेरणा गर्नेछौँ, हामीले प्रोत्साहन गर्नेछौँ। त्यो कुराहरूमा यहाँको बारेमा पक्कै पनि यहाँका सबै कुराहरू हामीले घर बसी बसी होइन, आजको दुनियाँसँग विश्वसँग जोडिएको छ, ग्लोबलसँग जोडिएको छ। अमेरिकामा बसेको या जापानमा बसेको अथवा विश्वको जुनसुकै कुनामा बसे पनि रामनदी धामको बारेमा उसले अध्ययन गर्न सक्ने खालको वातावरण हामीले सिर्जना गर्न सक्यौँ भने यहाँको पर्यटक आजभोलि ओहो घुम्न कहाँ जाने होला भनेर मान्छेले गुगललाई सोध्न थालिसक्यो क्या। हो, त्यो गुगललाई सोद्धाखेरि के रामनदी धाम पनि छ है, पवित्र धार्मिक स्थल भनेर त्यो देखाउने खालको वातावरण हामीले सिर्जना गर्न सक्यौँ भने पक्कै पनि हाम्रो योजना सफल हुनेछ भन्ने मलाई लाग्छ। यो तालिम जुन हामीले सञ्चालन गऱ्यौँ, सञ्चालन गर्नको लागि मैले अघि पनि भने, हामीलाई पनि यो हामीले अन्य स्कुलका विद्यार्थी भाइ बहिनीहरूलाई यो एउटै गुरुकुलमा यो यति धेरै विद्यार्थीहरू राखेर गरेको हाम्रो पहिलो हो। हामीले कसरी गर्ने गर्छौँ भन्दाखेरि पालिका स्तरीय कार्यक्रम गर्छौँ र एउटा माविबाट दुईजना मात्रै विद्यार्थीहरूलाई एक ठाउँमा जम्मा गर्छौँ पालिकाभरिका, र हामीले त्यसरी यो एक वर्ष सिकाइ कार्यक्रम सञ्चालन गर्छौँ। तर होइन, यो क्षेत्र अलि कस्तो भन्दाखेरि अलि फरक क्षेत्र भयो होइन। हामीले गुरुकुलमै गएर कमसेकम गुरुकुलका विद्यार्थीहरूलाई नै हामीले प्रशिक्षित गऱ्यौँ भने, हामीले सिकायौँ भने यो क्षेत्र अलिक जे भए पनि अहिलेको समयमा अलिक ओझेलमा परेको जस्तो देखिन्छ। धार्मिक हिसाबले हामीले हिन्दू सनातन धर्मका कुरा गर्छौँ, तर यसको बारेमा प्रश्न बुझाउने मान्छे पनि छैन। मैले आफै पनि बोल्न सक्दिनँ, जति बटुकजीहरूले गुरुहरूले यहाँ बोल्नुहुन्छ त्यो मैले पनि बोल्न सक्दिनँ। त्यसो हुँदाखेरि उहाँहरूलाई नै त्यो कुरा बोल्नको लागि हामीले प्रेरित गरियो, हामीले त्यो प्लेटफर्म सिर्जना गरियो भनेदेखि चाहिँ यी कुराहरू बाहिर आउने र मान्छेमा ज्ञान बढ्ने हो। आजभोलि मान्छेले किताब धेरै पढ्न छोडिसक्यो, इन्टरनेटकै दुनियाँमा छ। यो कुरालाई आजभोलि समायोजन गर्नको लागि हामीले जुन खालको भूमिका निर्वाह गर्न खोजेका छौँ, त्यसको लागि यो रामजीको गुरुकुलले हामीलाई जुन खालको स्थान प्रदान गर्नुभयो, म आफैमा गौरवान्वित छु। किन छु भन्दाखेरि यस्तो पवित्र भूमिमा आएर मैले यस्तो खालको कार्यक्रम सञ्चालन गर्न पाइरहेको छु। वास्तवमा म आफैले आफैलाई सफल आज महसुस गरेको छु। वास्तवमै म सफल भएको छु। मैले जिन्दगीमा के गरेँ कति गरेँ त्यो एउटा पाटो हो, तर गुरुकुलमा आएर एउटा कार्यक्रम गर्नको लागि, गुरुकुलको जुन एउटा खालको जुन आधुनिक युगसँग जोड्नको लागि मैले एउटा जुन प्रयास गरेँ, त्यसैमा मैले आफूलाई सफलता ठानेको छु। यहाँ यो ठाउँ उपलब्ध गराइदिनु भयो, यो आवास दिनुभयो। हिजोदेखि हामी यहीँ छौँ, यहीँ खायौँ, कति रमाइलो वातावरणमा हामी यहाँ बस्न पायौँ, यहाँ बटुकहरूसँग हामीले साक्षात्कार गर्न पायौँ। त्यो माहौल मिलाइदिनु भएकोमा यो गुरुकुलप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र हामीलाई प्रमुख प्रशिक्षकको रूपमा माधव सरले निरन्तर रूपमा हामीले यता स्याङ्जामा हुने कार्यक्रमहरूमा हामीले योभन्दा अगाडि हामीले कालीगण्डकीमा पनि कालीगण्डकी गाउँपालिकासँग हामी समन्वय गरेर कार्यक्रम गरेका थियौँ। त्यति बेला पनि हामी माधव सरलाई नै हाम्रो प्रमुख प्रशिक्षकको रूपमा निम्त्याएका थियौँ। त्यसपछि हामीले गल्याङ गऱ्यौँ, त्यसमा पनि हामीले माधव सरलाई नै प्रमुख प्रशिक्षकको रूपमा निम्त्याएका थियौँ। किन भन्दा उहाँले दिएको तालिम हामीले चाहिँ प्रभावकारी, वास्तवमै हामीले जुन समाजमा सन्देश दिन खोजेका छौँ त्यो सन्देश प्राप्त भएको छ भन्ने मैले चाहिँ महसुस गरेको छु। त्यही अनुसारको उत्पादन पनि भएको छ। फेरि मैले महसुस गरेको मात्रै होइन, रिजल्टले त्यो भनेको छ। त्यसो हुँदाखेरि चाहिँ हामी माधव सरसँगको सहकार्य हामी निरन्तर चलिरहेको छ। श्याम बस्यालज्यूले यो समाजमा अहिले यो पछिल्लो समय यो कस्तो भन्दाखेरि भाषाहरू विभिन्न हुन सक्छन्, तर वृद्ध बुवा आमाहरूलाई वृद्ध बुवा आमाहरूको सारथी बन्नको लागि चाहिँ एउटा पछिल्लो समय विभिन्न ठाउँमा लौराहरू वितरण गरौँ भन्ने खालको मेरो पनि सल्लाह, यो वृद्ध बुवा आमाहरूको सहाराको स्वरूप चाहिँ हामीले केही गर्न सकियो भने त्यो पनि वास्तवमा आत्मसन्तुष्टि जस्तो वास्तवमा केही पनि भेटिँदैन। त्यही भएर हामीले यहाँ केही लौरा पनि वितरण गर्ने भनेका थियौँ। त्यो एउटा लौरो हामीले बुवालाई अहिले हस्तान्तरण गरिहाल्छौँ। श्याम सचिवलाई पनि त्यो हस्तान्तरण गर्न आग्रह गर्दै मैले यो कार्यक्रमलाई पनि औपचारिक रूपमा यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।
हामी 2 दिनसम्म संस्कृत दुनियाँ यो गुरुकुलमा बस्यौँ र यहाँका बटुकहरूसँग आफ्ना अनुभव साटासाट गऱ्यौँ र दुईजना भाइहरूले बटुकहरूले जुन अनुभवहरू यहाँहरू सामु राख्नुभयो त्यो नै मेरो सफलता हो भन्ने चाहिँ मलाई लाग्छ। र यहाँहरूले जुन माया गरेर यहाँसम्म आउने अवसर दिनुभयो त्यसको लागि म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ यहाँ जति पनि सहभागी हुनुभयो उहाँहरूको दुईजनाको मात्रै होइन, सबैको अनुभव एउटै हो भन्ने लाग्छ। किन भन्दा उहाँहरूको अनुभव हामीले लिइसकेका छौँ, लिखित रूपमा पनि उहाँहरूले जे कुरा लेख्नुभएको छ त्यही कुरा नै आफ्नो अनुभव सेयर गर्नुभएको छ। त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्ण बटुकहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई म सिकाउन सकेँ या सकिनँ भन्नेमा म आफूलाई चाहिँ दुविधा लागिरहेको थियो, तर मलाई चाहिँ यो पहिलो अनुभव पनि हो। यति धेरै बटुकहरूसँग बसेर उहाँहरूलाई यो पेसाप्रति अथवा यो पत्रकारिता क्षेत्रप्रति रुचि छ या छैन, म आउँदाखेरि म अन्यलमा थिएँ, तर आज जाँदा म एउटा के गर्ने होला कसो गर्ने होला भनेर यहाँसम्म आउँदाखेरिमा मलाई चाहिँ विभिन्न शङ्का उपशङ्का उब्जिरहेको थियो। तर आज म फर्किँदाखेरिमा म हँसिलो अनुहार बनाएर फर्किन पाउने यहाँहरूले मलाई साथ दिनुभयो। यहाँहरूले मलाई जुन ढङ्गले सहयोग गर्नुभयो। त्यसको लागि म फेरि पनि बटुक भाइहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस रामनदी धाम संस्कृति गुरुकुलमका आदरणीय गुरुवर्गलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हेर्ने कुरा .कमलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र उपस्थित हाम्रो श्याम दाईसँग जहिले पनि जोडिन पाएको छु म, त्यसको लागि पनि म श्याम दाई लगायत नेत्र गुरु सम्पूर्ण यहाँ यो जयन्त यो हाम्रो रामनदी धाम संस्कृति गुरुकुलमका सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्दै र यहाँहरूले भोलिका दिनमा पक्कै पनि मलाई नसम्झिए पनि मैले सिकाएको सिपलाई चाहिँ यहाँहरूले अगाडि बढाउनु होला र यहाँहरूलाई पक्कै पनि भविष्यमा यो काम लाग्नेछ र काम लाग्ने कुरा पनि बताइसक्नु भएको छ। त्यति बेला म नभए त नहुँदाखेरिमा पनि कमसेकम 2 दिन आएर सिकाउनु भएको थियो भनेर सम्झिनु होला भन्ने कुराहरू राख्दै र फेरि पनि यहाँहरू सम्पूर्णप्रति आभार व्यक्त गर्दै मेरा आफ्ना भनाइहरू अन्त्य गर्छु। धन्यवाद, नमस्कार, नारायण।
आज हामी आधारभूत पत्रकारिता तालिम कार्यक्रममा यहाँ समापन कार्यक्रममा उपस्थित भएका छौँ। वास्तवमा यो आयोजक टिमले जुन यो धार्मिक क्षेत्र संस्कृत गुरुकुलमको चाहिँ नि पढाइ हुने गुरुकुलमलाई रोजेर यहाँ पत्रकारिता तालिमको आयोजना गर्यो। म यो आयोजक टिमलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। भर्खरै सहभागी विद्यार्थी भाइहरूले केही साङ्केतिक रूपमा भनि पनि सक्नुभएको छ, पत्रकारिता तालिम लिनु भनेको केवल पत्रकारिताको पेसामा आबद्ध हुनका निमित्त मात्र होइन, यो समाजमा केही 200-400 मान्छेको बिचमा आफ्नो कला, आफ्नो बोलीचालीका कुराहरू कसरी प्रस्तुति गर्ने भन्ने कुराको चाहिँ नि ज्ञान पनि यो तालिमबाट प्राप्त हुन्छ। सभ्य समाज, सभ्य व्यक्तित्व, सुसंस्कृत चाहिँ व्यक्तित्व बन्नका निमित्त पनि पक्कै पनि यी विद्यार्थी भाइहरूलाई यो तालिमले टेवा पुर्याएको मैले अनुभूति गरेको छु। म धेरै कुरा नगरिकन यो रामनदी धामको विकासका निमित्त यहाँ विभिन्न कार्यक्रममा विभिन्न किसिमका कुराहरू उठ्ने गर्छ। हामी यो समाजमा अगुवाई गर्ने कार्यकर्ताले पनि भने जति यहाँ काम गर्न सकिरहेको अवस्था छैन। त्यसका लागि पनि अघि भर्खरै नेत्र गुरुजी, कृष्ण गुरुजी लगायत हामी कार्यालयमा बस्दै गर्दा एउटा चर्चा चलेको थियो, यहाँ एउटा महायज्ञको आयोजना गरौँ रामनदी धामको विकासका निमित्त। गत वर्ष यो गुरुकुलम सञ्चालनका निमित्त महायज्ञको आयोजना गर्नुहोस् भनेर मैले कृष्ण गुरुसँग प्रस्ताव गरेँ। उहाँले त्यो कुरालाई अलिकति चर्चामा चलाउन पाउँदा नपाउँदै हामीले मालुङ्गामा उत्तरवाहिनी क्षेत्रमा निर्णय गऱ्यौँ र मैले नै उहाँलाई पुनः अहिले विश्राम गरौँ, यहाँ कार्यक्रम अगाडि बढिसक्यो भनेर अनुरोध गरेँ भने अहिले यही यो पेरिफेरीमा कहीँ कतै चर्चा नचलेको अवस्थामा रामनदी धाम गुरुकुलमले यो कार्यक्रम अगाडि ल्यायो भने उत्तरवाहिनी पछाडि हट्न पनि बाध्य हुनुपर्छ, उसले अर्को वर्ष गर्न सक्छ। त्यसैले यो रामनदी धामको चाहिँ नि विकासका निमित्त यो गुरुकुलम, संस्कृत गुरुकुलम आफ्नै चाहिँ नि खुट्टामा उभिएर सञ्चालन गर्नका निमित्त यहाँ गरिने जुनसुकै कार्यमा पनि आफ्नो हैसियत अनुसार सहभागी बन्ने र सहयोग गर्ने बाचाका साथ यो गुरुकुलममा पढ्नुहुने सम्पूर्ण विद्यार्थीहरूको र यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। नारायण।
आधारभूत पत्रकारिता तालिमले पक्कै पनि यहाँ हाम्रो विद्यार्थीहरूलाई चाहिँ यो 2 दिनमा यो समाचार लेखन सम्पादन कसरी गर्ने भन्ने कुराहरूको चाहिँ प्रशिक्षण दिनुभएको छ आदरणीय सरहरूले। यसबाट हामीलाई हाम्रा विद्यार्थीहरूमा पक्कै पनि केही चाहिँ परिवर्तन हुनेछ, केही कुरा चाहिँ यसबाट चाहिँ यसको नतिजा राम्रो आउनेछ भन्ने चाहिँ मैले अपेक्षा पनि राखेको छु। यो हाम्रो लागि अति आवश्यक पनि थियो। हामी अहिलेको यो युगमा चाहिँ पत्रकारितासँग जोडिँदा हामी आइटीसँग पनि हामी चाहिँ समन्वय गर्न सकेका छौँ। यसमा चाहिँ हामी IT क्षेत्रमा चाहिँ अहिले हामीलाई हरेक क्रियाकलापहरू गर्नका लागि हामी IT क्षेत्रबाट चाहिँ जानुपर्ने हुन्छ। जस्तै अघि नै हाम्रो चाहिँ गरिमा विकास ब्याङ्कको प्रबन्धकज्यूले चाहिँ हाम्रो यहाँ गरिमा विकास ब्याङ्कको प्रबन्धकज्यू यादव भट्टराईज्यूले चाहिँ हाम्रो चाहिँ डिजिटल साक्षरताको बारेमा पनि यहाँ बताउनु भएको थियो हैन। यी कुराहरूमा चाहिँ हामीलाई जानकार हुनुपर्ने छ र यी कुराहरू हामी चाहिँ केही कुरामा पछि परेका थियौँ होला, ती कुराहरू पनि हामीलाई जानकारी भएको छ। हाम्रा बटुकहरूले यी कुराहरू सिक्ने मौका पाएका छौँ र हाम्रा पाठ्य पुस्तकहरूमा पनि समाचार लेखनदेखि लिएर हैन सम्पादन गर्ने कुराहरू हरेक कुराहरू चाहिँ यसमा समावेश भएका छन्। यो विषयमा पक्कै पनि यो दुई दिने चाहिँ प्रशिक्षण र हाम्रो चाहिँ यो विशेष गरेर अब अनलाइनमा एक महिनासम्म रहनेछ, यसबाट चाहिँ राम्रो उपलब्धि हुनेछ भन्ने मैले अपेक्षा राख्दै यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई चाहिँ यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम। र यहाँ चाहिँ मैले धेरैजनालाई नचिनेको हुँदाखेरि, म नयाँ भएको हुँदाखेरि पनि यो आसन ग्रहणमा चाहिँ तलमाथि भएको छ, त्यो मैले महसुस गरेको छु। यसलाई चाहिँ म भर्खर सिकारु पनि भएको हुँदाखेरि मैले सबैलाई चाहिँ चिन्जान नभएको हुँदा त्यसलाई क्षमा गरिदिनुहुन्छ भन्ने मेरा यी दुई चार शब्द यहाँ राख्दै म सबैलाई फेरि पनि यस कार्यक्रममा स्वागत गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
यो पत्रकारिता तालिमले हाम्रो जीवनलाई अवश्य नै जीवन उपयोगी हुने हुन्छ भन्ने म आशा गर्दछु र यो अवसर दिने गुरुहरूलाई पनि म विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसले चाहिँ हाम्रो जीवनलाई अवश्य नै सफल, सक्षम र जीवन उपयोगी बनाउँछ भन्ने म आशा गर्दछु र यसले चाहिँ भविष्यमा चाहिँ हामीलाई पत्रकारिता कसरी गर्ने, अनि त्यसपछि कसरी अन्तर्वार्ता लिने, अनि स्थलगत उमा गएर अन्य टिप्पणी कसरी गर्ने भन्ने हामीले यसबाट पायौँ। यसले चाहिँ अन्य कुराहरू गर्छ र यदि हामी पत्रकारिता नै गर्न नसके पनि हामी चाहिँ अन्य कसरी अरूसँग बोल्दाखेरि कसरी बोल्ने, अनि त्यसपछि कसरी प्रस्तुत हुन सक्ने भन्ने यस पत्रकारिता तालिमले चाहिँ हामीलाई ज्ञान दिएको छ। यसले चाहिँ हाम्रो भविष्यलाई चाहिँ सफल पार्दछ र हामीलाई चाहिँ सक्षम बनाउँछ भन्ने आशा गर्दछु। धन्यवाद।
आधारभूत पत्रकारिता तालिम जसमा हाम्रो ग्रामीण क्षेत्रको पत्रकारिता विकासका लागि एक वर्ष तालिममध्ये हाम्रो आधारभूत पत्रकारिता सिकाइ तालिममा मलाई बोल्न अवसर दिनुभएकोमा हेर्ने कुरा मिडियाका आयोजकलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यस तालिमबाट हामीले पत्रकारिता कसरी गर्ने, पत्रकारिता अनि के हो, पत्रकार भनेको के हो, सूचना आदान प्रदान कसरी हुन्छ, के गरी हामीले अरूलाई सिकाउन सकिन्छ, के के गर्नुपर्छ भन्ने कुरा धेरै कुरा सिकेका छौँ। यसबाट हामीले पछि पत्रकारिता कार्यको लागि नलागे तापनि अगाडि गएर बोल्ने विकासको बानी बस्छ अनि अन्तर्वार्ता गर्न सकिन्छ र पर्ने घटनास्थलमा के के भयो भन्ने विवरण निकाल्न र त्यहाँका अन्य विषयवस्तुहरूको सूचनाबाट अन्य स्थानमा प्रसार बताउनको लागि पनि धेरै सहज बनाउँदछ। र यस तालिमले हामी अहिले आफूले सिकेछौँ भने पछि अन्यलाई अरूहरूलाई पनि सिकाउन सक्दछौँ। आफूले पछि गएर पत्रकारिता तालिममा पत्रकारितामा नलागे तापनि यसले अन्य धेरै क्षेत्रमा हामीलाई मद्दत पुर्याउँछ भन्ने म यस तालिमबाट सिकेको छु भन्दै हजुर समक्ष बिदा माग्छु। हस्तान्तरण।